एकैछिन कुरा गीतलाई है। 34 भएछ, 35 36सम्म एकछिन, अनि त्यसपछि स्टार्ट गरौँला। मिन टाइम केही छ क्वेसन्सहरू भने सोध ल। सबैजनाले हिजो एउटा गिटहब रिपो त बनाइसक्यो है, कसो नबनाएको छ भने त्यो पनि बनाऊ ल। अहिले बनाएको छौ? म चाहिँ अब यहाँ पछि चाहिँ म सबै मेरो उबुन्टु लिनक्समा गर्छु होइन। तपाईँहरूले पनि त्यो कमान्ड ठ्याक्कै म्याच हुन्छ मलाई, तर गिट ब्यास चाहिँ युज गर्नुपर्छ है। पावर सेल युज नगर्नु, गिट ब्यास चाहिँ युज गर्नु है। गिट भन्ने त्यहाँ ड्रप डाउनमा आइहाल्छ, किनभने अब सब धेरै जसो त मिल्छ मिल्नलाई कमान्डहरू, टर्मिनल कमान्डहरू कुनै कुनै चाहिँ मिल्दैन क्या, कन्फ्युजन हुन्छ। त्यस नमिल्ने खालको छ भने म भनिदिइहाल्छु है। सो यहाँ चाहिँ यो हुनुपर्छ भनेर भन्छु, अनि त्यो पछि सजिलो हुन्छ अहिले। पनि पाउनु पऱ्यो एउटा होइन, भेट कस्तो छ के
सर त कति बेर पाउनुहुन्छ?
के भएछ खै मलाई एउटा पढाउनु भएको थियो एउटा, त्यो खोल्छु है पहिला एकचोटि। धेरै कमिट भयो भने हो क्षितिजले, कमिट धेरै रहेछ भनेको तिमीले।
हजुर। अँ, मेरो त थोरै।
यो चाहिँ मेरो पर्सनल अफिसको हेऱ्यो भने त अलि यही हुन्छ, त्यति मैले गर्नै परेको छैन नि त अहिले, किन गर्नु परेन भने अन्त। ओके, जुम इन अलिकति। ओके हुन्छ। सो आज चाहिँ हामी ठ्याक्कै गिटहबको त्यो पोइन्टबाट सुरु गरौँ है त। सो तपाईँहरूले सबैले गिटहबमा आफ्नो रेपो बनाउनु भएको छ होला होइन। सो मेरो पनि एउटा रेपो छ है। अब सबैजनाको यो पार्टसम्म त आइपुग्यो होला, रेडमी वा के गिट इग्नोर सिक्नु भएको यताउता यो कुरा सबैजनाको छ होला है। सो सबैजना यहाँ कोड भन्ने एउटा ग्रिन कलरको छ होइन।
साइन्स क्लास हो।
हजुर बस एउटा कुनै चिजमा बस्दा ओके हुन्छ। सो सबैजना यो पोइन्टसम्म त पुग्नुभयो है गिटहबको। यसमा कोड भन्ने छ, कोडको अगाडि HTTPS भन्ने होला होइन, क्लोन लेखाएको छ होला। यो अगाडिको यो चाहिँ कपी गर्नु, त्यसपछि यस्तो एउटा के के आउँछ यार, तपाईँको भिएस कोड पनि यस्तै कतै छ होला होइन यहाँ सँगसँगै। सो एउटा कुनै लाइक तपाईँको जहाँ चाहिँ अब यो डिरेक्टरीहरू वा यो रिपो जहाँ चाहिँ कपी गर्नुपर्छ तपाईँले डाइरेक्ट त्यो म्याप गर्नुपर्छ क्या। लोकलमा एउटा हुन्छ, ओरिजिनमा एउटा हुन्छ। अनि कसरी काम गर्छ भन्दाखेरि अब प्रतिमाको लोकलमा एउटा होला होइन, क्षितिजको लोकलमा, लोकल लोकल आफ्नो आफ्नो हुन्छ। अनि त्यो सबै कुरा चाहिँ एउटा ओरिजिनसँग चाहिँ म्याप हुन्छ है। सो यसलाई चाहिँ हामी ओरिजिन भन्छौँ होइन, वा रिमोट भन्दा पनि हुन्छ, कति ओरिजिन भन्छ के भन्छ होइन। सो यो चाहिँ हाम्रो लाइक मेन भनौँ न, यो चाहिँ क्लाउडमा छ यो चाहिँ सबै कुरा। सो यहाँ चाहिँ म्याप भएको हुन्छ। तपाईँको लोकल र यसलाई चाहिँ म्याप गर्नको लागि चाहिँ हामीले दुई चारवटा कमान्डहरू हुन्छ, गिटको कमान्डहरू है। सो कमान्डहरू हामी बिस्तारै सिक्दै जान्छौँ। सो सबभन्दा फर्स्ट भनेको चाहिँ मैले यहाँ जुन चाहिँ छ अहिले करेन्टली सेयर गरेको छ, तपाईँले बनाएको छ, त्यो बनाएको कुरालाई त आफ्नो लोकलमा तान्नु पऱ्यो नि त। सो फर्स्ट काम त्यो भयो। सो अनि त्यो दुइटालाई लाइक सिङ्क गर्नु पऱ्यो, भनेको यता ओरिजिनको र लोकलको लागि सिङ्क गर्नु पऱ्यो। सो दुइटालाई तान्नको लागि चाहिँ हामीले फर्स्ट कमान्ड चाहिँ के युज गर्छौँ भन्दाखेरि तपाईँको टर्मिनल छ, ब्यास टर्मिनलै छ होला सबैको है, गिट ब्यास नै छ होला। सो गिट ब्यासमा चाहिँ हामी गिट क्लोन, सो यो गर्ने बित्तिकै नयाँ फोल्डर बनाउँछ है त्यसले। सो तपाईँ कतै यता कुनै एउटा चाहिँ फोल्डरभित्र खोलेर बस्दा हुन्छ त्यो भनेपछि। सो गिट क्लोन, अनि अघि हामीले कपी गरेको कुरा थियो नि यो समथिङ समथिङ, तपाईँको अलिक डिफ्रेन्ट डिफ्रेन्ट होला है सबैजनाको, तपाईँको नाम होला यहाँ, अरू के के होला होइन। सो यति गरेर एन्टर गरिदिनु त के हुन्छ। सो अब जसले चाहिँ पहिला गरिसक्नु भएको छ उहाँहरूको चाहिँ सिधै हुन्छ होला, जसले चाहिँ नयाँ गर्नु भएको छ उहाँहरूलाई के के सोध्छ त्यसले, के न के भन्छ त्यसले। गिट क्लोन पछि स्पेस छोडेछ नि त।
GIT।
ल तपाईँले पहिला पनि गरिसक्नु भएको रहेछ प्रतिमा, नत्र त्यहाँ सोध्थ्यो एउटा कुरा है। So git space clone space अनि तपाईँले कपी गरेको पाथ पहिला नै सेटअप गरिसक्नु भएको छ भने त केही भन्दैन, सेटअप नगरेको सोध्छ है, दुई चारवटा कुरा भन्छ।
Cloning
ठिक छ, सबैजनाको भयो के हो मेरै हुँदैन त। सो यस्तो के भन्ला, क्लोनिङ समथिङ अनि के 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 आउँछ होइन। सो फर्स्ट टाइम गर्दै हुन्छ भने चाहिँ पासवर्डहरू युजर नेमहरू माग्ने एउटा प्रम्प्ट देखिन्छ, होइन भने चाहिँ केही फरक पर्दैन है। ओके, सो यो गर्ने बित्तिकै यता तपाईँको एउटा फोल्डर क्रिएट हुन्छ, त्यही नामको, जे नामको थियो त्यही नामको फोल्डर क्रिएट हुन्छ होइन। अब युजली हामीले काम गर्ने चाहिँ यो फोल्डरभित्र हो, सर्टेन एउटा फोल्डरभित्र काम गर्नु पऱ्यो। अब यो फोल्डरभित्र काम गर्नको लागि चाहिँ अब म त अहिले बाहिर छु त सर, बाहिरै हुन्छ होला। सो त्यो फोल्डर बाहिर नै हुन्छ। यहाँ हेर्नुभयो भने यो डेस्कटप अनि त्यसपछि समथिङ समथिङ लेखा होला तपाईँको पनि होइन। सो डेस्कटप होला, अरू कसै के के होला, मैले चाहिँ डेस्कटपमा राखेको छु होइन। तपाईँहरूको अरू जहाँ राख्नुपर्छ त्यहीँ नै हुन्छ। अब फोल्डरभित्र छिर्नको लागि चाहिँ करेन्ट डिरेक्टरी सिडी लेख्ने, सिडी त्यसपछि तपाईँको अहिलेको नाम के थियो, डेटा साइन्स ब्याच 6 थियो, तपाईँको के थियो है, सिडी स्पेस अनि तपाईँको अहिले फोल्डरको नाम। यो चाहिँ डिरेक्टरी चेन्ज गरे है। सो हामी एउटाबाट अर्कोमा मुभ भइरहेको छौँ।
तपाईँले गर्नुभयो।
यति गर्ने बित्तिकै यहाँ आयो होइन। अगाडि त मेरो भर्चुअल इन्भाइरोमेन्ट छ के अरे, अब को कसो छैन उहाँले बनाउनु पऱ्यो भर्चुअल इन्भाइरोमेन्ट आफ्नो। कसरी बनाउने हो हिजो बनाएको थिएँ भन्नु चाहिँ। तिमी फर्स्ट क्लासमा आएछ? ए ओके, होइन हाम्रो क्लासेसहरू सबै रेकर्डिङ त हुन्छ है, तै पनि म एक्चुली सर अहिले एन्ड अफ क्लासमा लेख्नु गरिदिन्छु है। लाइक चाहिँ सबैजनाले अब यो भित्र चाहिँ एउटा भर्चुअल इन्भाइरोमेन्ट क्रिएट गरिदिनु नि त ल, गरिदिउँ सबैजनाले। तिमीले छ, मेरो त पहिल्यै छ, यो भिट इएनबी भनेर लेखेको छु मैले त, अरूहरूको के छ होइन। भर्चुअल इन्भाइरोमेन्ट बनाउने एप छ कि बिर्सक्यो हामीले, खाइसक्यो बोलेर। के थियो अरे?
Python M VNB।
Python dash M. Python भनेको हाम्रो पाइथनमा रन गर्नु भन्ने हो, ड्यास एम भनेको run it as a module भन्ने हो। हामीले पाइथन फाइल गऱ्यो भने रन it as a file हुन्छ, एम भनेको मोड्युल हो। सो मोड्युलको नाम के? भिइएनबी। अनि मोड्युल भिएनबी रन गर्दाखेरि एउटा आर्गुमेन्ट चाहिन्छ, त्यसको नेम के नेम दिने त, के दिने, आफ्नो नाम दियो, अब जे दिँदा पनि हुन्छ।
अनि एउटा लाइक इन्डस्ट्री नर्म चाहिँ के छ भन्दाखेरि युजली डटबाट सुरु गर्ने भनेर भनिरहेको हुन्छ कतै होइन। सो त्यो इन्डस्ट्री हेरी हेरी हुन्छ है। सो कुनै इन्डस्ट्रीमा चाहिँ डटबाट सुरु गरिन्छ होइन, कतै चाहिँ इएनबी मात्रै लेखिन्छ क्या, इएनबी, my इएनबी, भिइएनबी यसरी लेखिन्छ क्या होइन। त्यो चाहिँ बुझ्नको लागि यो चाहिँ इन्भाइरोमेन्ट फाइल हो भनेर बुझ्नको लागि मात्रै हो होइन। सो तपाईँहरूले चाहिँ जे लेख्दा नि हुन्छ, माई भिएनबी लेख्दा नि हुन्छ, इएनबी लेख्नु, my इएनबी लेख्नु, यति गर्ने बित्तिकै भइहाल्यो। यहाँ यता क्रिएट हुन्छ त्यहाँभित्र। यो अप्ठ्यारो भइरहेको छ भने चाहिँ यो उसमा गएर एउटा मात्रै फोल्डर खोल्दा पनि हुन्छ है। जस्तै फाइल, ओपन फोल्डर, अनि अब यो सबै फोल्डर नखोलिकन तपाईँको एउटा मात्रै फोल्डर भनौँ न, डेटा साइन्स बेसिक्स मात्रै खोल्दा पनि हुन्छ है। यो खोल्नुभयो भने त्यो करेन्ट एउटा मात्रै फोल्डर खोल्ने भयो, सजिलो हुन्छ सबैजनालाई। त्यो फोल्डरभित्र हेर्ने हो भने एउटा my इएनबी भन्ने आइरहेको छ होइन। सो कसैको के थियो नाम, सबैको यही थियो, ल चेन्ज गर्नु पर्थ्यो नि, नाम फरक फरक गर्नु पर्थ्यो नि।
एक्टिभेट पनि।
एक्टिभेट गर्ने कुरा चाहिँ आउँदैछ, अब पहिला बनाऊँ न है त। सो बनाइसकेपछि एक्टिभेट गर्नुपर्छ भन्ने कुरा थियो होइन त, त्यसमा अगाडि केही पनि छैन। सो तपाईँहरू यो अहिले पहिला भन्छु है, सोर्स त्यही त नि हिजो गरे होइन त, सोर्स अनि आफ्नो इएनबीको नाम अनि स्क्रिप्ट्स हो है सबैको लागि है, स्क्रिप्ट्स लेख्नु है। मेरो चाहिँ फरक हुन्छ होइन, यो अर्कै सिस्टम भएर तपाईँको स्क्रिप्ट्स हुन्छ है। विन्डोजमा चाहिँ क्यापिटल एससी लेख्नु, ट्याब गरिदिनु, ट्याब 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 गर्नु सिक्यो है, एसिटी लेख्यो अनि ट्याब गरिदिनु।
त्यो स्पेस हुँदैन दाइ।
हो त्यो यति गर्ने बित्तिकै यहाँ अगाडि स्मल ब्राकेटमा ठ्याक्कै देखाइहाल्छ है my इएनबी भनेको, उसको माथि देखाइरहेको होला त्यो सानो ठुलो गर्दाखेरि।
तपाईँको त्यो तपाईँको इन्भाइरोमेन्ट फोल्डर स्किलमा छैन नि त नि। अब डट इएनभी हुनु पऱ्यो तपाईँको त्यसो भए।
दुईजना भयो, एउटा डिरेक्टरी हुन्छ, एउटा फोल्डर हुन्छ, त्यो फोल्डरभित्र चाहिँ हामीले काम गर्नुपर्छ है। त्यो कन्फ्युजन छ भने यस्तो गर्दा पनि हुन्छ, यसो यहाँ धेरैवटा फोल्डर भइरहेको छ भने फाइल गर्ने, ओपन फोल्डर गर्ने, अनि कुन फोल्डर हो, यो फोल्डर हो नि त हामीले ओपन गर्नुपर्ने।
इएनभी।
सो यो फोल्डरलाई मात्रै ओपन गर्दा पनि हुन्छ है। सो यो फोल्डर मात्रै ओपन गर्नु भयो भने त्यसको भित्र कन्टेन्ट मात्रै देखाउँछ यहाँ चाहिँ। जस्तै यसमा कन्फ्युजन भइरहेको छ नि, दुई तिनवटा फोल्डर छ नि त, त्यो फोल्डरभित्र मात्रै खोज्दा नि हुन्छ है।
हिजो बनाएको डिलिट गर्दा हुन्छ।
हुन्छ हुन्छ, हिजो हामी टेस्टिङको लागि गरे हो, त्यो फाल्दा पनि केही फरक पर्दैन, स्पेस पनि धेरै खान्छ। ल ठिक छ है। सो यति बेसिक कुराहरू त भइहाल्यो। कतिजनाको गिट इग्नोर भन्ने बनाएको छ, बनाएको छ ठिक छ है। हिजो मैले त्यो बनाउँदाखेरि भनेको थिएँ भन्नुलाई, बनाउनु पऱ्यो नि त, त्यो रेपो बनाउँदाखेरि नै गिट इग्नोर भन्ने एड गर्नुपर्छ भने होइन, हिजो भनेको त पाइथन भनेर लेख्ने, पाइथनको आउँछ भने धेरै कुराहरू तपाईँहरूको भेटाउनु नै अब यहाँ। ठिक छ। सो my इएमई भन्ने एउटा इन्भाइरोमेन्ट क्रिएट भयो यहाँ होइन। सो अन्य कुराहरू छन् यहाँ। अब हामीले चाहिँ धेरै काम चाहिँ यसमा नगरिकन, भिएस कोडमा नगरिकन चाहिँ हामीले जुपिटरको इन्टरेक्टिभ पाइथन फाइलमा गर्छौँ होइन। सजिलो पनि हुन्छ हामीलाई गर्नलाई, वान वान गर्नलाई। अब त्यो चाहियो मलाई, जुपिटर नोटबुक चाहियो नि त। सो कसरी कसले इन्स्टल गरेको थियो पहिला, कसैले जुपिटर नोटबुक इन्स्टल गर्नुपर्छ नि तिमी बाहेक। सो एनाकोन्डा भन्ने त्यो अर्को पनि छ एउटा होइन, एनाकोन्डाबाट गएको छ होइन।
भिएस कोडबाट गरेर होइन, एनाकोन्डाबाट गरेको।
सो एनाकोन्डामा चाहिँ उसले आफै कति धेरै कुरा गरिदिन्छ होइन। सो यसमा चाहिँ हामीले अब भिएस कोड भनेको, सरी जुपिटर नोटबुक भनेको नि एउटा एक्सटेन्सन टाइपको एउटा लाइब्रेरी हो, डिपेन्डेन्सी हो है। सो त्यो डिपेन्डेन्सी इन्स्टल गर्नको लागि चाहिँ हामीले पिप इन्स्टल जुपिटर भनेर गर्दा हुन्छ है। सो यो गर्ने बित्तिकै तपाईँको जुपिटर नोटबुक र जुपिटरको ओभरअल सबै कुराहरू चाहिँ इन्स्टल हुनु भयो है। सो यो चाहिँ आफ्नो इन्भाइरोमेन्टभित्र गर्नु है। सो लोकल्ली नगर्नु, लोकल्ली गर्नु भयो भने टेन्सन हुन्छ पछि। आफ्नो इन्भाइरोमेन्टभित्र चाहिँ पिप इन्स्टल जुपिटर गर्नु।
हजुर, JUPYTER, planet Jupiter होइन है, स्पेलिङ अलिक फरक छ। प्लानेट जुपिटर होइन क्या, PITER होइन, PYTER हो है, JUPYTER।
Jupiter भएर
JUPYTER।
JUPYTER space
के हो, नेटवर्क भएन।
पहिला चाहिँ होला, पहिला पाइथन ब्राउजरमा गएर पाइथन इन्स्टल गर्नु। JUPYTER है।
हजुर।
टाइम लाग्न सक्छ है, फ्यु मिनट्स।
त्यो भिएनवाला नै आउँछ।
यो फोल्डर चाहिँ उसमा गइरहेको अहिले टर्मिनलमा गइरहेको यही कुरा चाहिँ मैले एक्सप्लोरर चाहिँ खोलेको के छ यसको नाम भर्खर मैले हेर्छु।
ज्याङ्गोको त लिएको छैन, पाइथनको मात्रै लिएको छ। सर, कति दिन भयो त खै, एक महिना जति लियो होला नि, त्यो एक महिना जति भयो होला।
एक महिना भयो।
अन्त म तिम्रो एकछिनमा हेर्छु है, त्यो तिम्रो यता यो भिएस कोड चाहिँ केही प्रब्लम छ यसमा, कुनै कुरा एड भ्युजमा चाहिँ आइरहेको छ कि एक्सप्लोरर पनि भन्नु, एक्सप्लोरर यो एक्सप्लोर आउँछ नि, फोल्डर।
अर्को फोल्डर्स भन्ने देख्नु फोल्डर्स। सबजनाले एकचोटि एउटा कमान्ड लेख्नु त, जुपिटर अनि स्पेस नोटबुक।
ब्राउजरबाट लोकल होस्ट।
त्यो इन्भाइरोमेन्ट क्रिएट नगरी
त्यही हो।
खुल्यो होला तपाईँको के हो, लाइक नर्मल यता ब्राउजर जस्तै ब्राउजरमा चाहिँ एउटा डिरेक्टरीको ट्री जस्तो खुल्यो होइन। हामी चाहिँ त्यहाँ काम गर्नु पर्दैन, त्यसो भने पहिला C capital S K capital S K tab enter LS environment use Python -m के हुन्छ यो भएपछि सोर्स गरेर scripts capital S S tab C tab यसमा चाहिँ फेरि इन्स्टल जुपिटर अब यो भन्छ बनाएँ पहिला सिस्टममा पनि छ सिस्टममा सबैजनाको बन्यो होला होइन। NOTEBOK
sir
हजुर,
यो मेरो यो एक्टिभ गर्दाखेरि होइन, यो पर्मिसन डिले भने।
पर्मिसन डिनाइड भयो तिम्रो।
हजुर।
एक्चुअली स्क्रिन सेयर नै गरेर देखाउनु है।
है।
सेयर गर्नु कहाँ गयो फेरि? यस्तै यस्तै के आयो होला है सबैजनाको। अटोमेटिक खोलेर चाहिँ तपाईँको त मेरो चाहिँ अटोमेटिक अर्कैमा खुल्छ, त्यही भएर मैले त खोलायो। अब कसको नाम के होला, नाम त आफ्नो छ सबैको। कसैको के छ यहाँ डी भनिरहेको छन् होइन, कसैले के लेखिरहेको छन्।
अनि तपाईँको यो तपाईँले पुस गर्नु भएको छैन त?
पुस गर्ने होइन, गिटमा पुस गर्ने कुरै भएको छैन अहिलेसम्म।
त्यो इएनभी बनाएपछि के
के गर्ने?
हेर्नु न एकचोटि यता हेर्नु त।
ए ल ल हेरौँ त,
इएनभीको फोल्डर नै छ।
ए होइन।
तिम्रो के विन्डोज हो?
होइन, म्याक हो।
ए तिमी भन्नुपर्छ नि। म्याकमा चाहिँ डट my इएनबी बनायो, डट बनायो भने चाहिँ त्यसलाई हिडन भनेर भन्छ क्या, अनि त्यसमा चाहिँ एक्सेस नदिएको तिमीलाई खास।
के भन्नु, कस्तो गर्नु?
ए।
तिमी त्योभन्दा अगाडि एकछिन सोर्स लेख त, सोर्स अनि त्यसपछि यो लेख त, त्यति दिनु सक्छ है। सोर्स गर पहिला SOURC, अनि त्यसपछि डट my इएनबी, अनि त्यसपछि आफ्नो कुराहरू लेख डट my इएनबी। यसमा चाहिँ पिन नै हुन्छ है म्याकमा चाहिँ। एक्टिभेट,
पुस गर्नु है।
ल भइहाल्यो त्यसपछि है। सो यति भयो। अब यसमा चाहिँ अब तिमीले पिप इन्स्टल जुपिटर गर्नु पर्यो, JUPYTER है, PITER होइन।
इएनभी भित्र बनाउनु भयो क्या हो?
ल ठिक छ। सो यति गरेपछि जुपिटर नोटबुक भनेर लेख कमान्ड, JUPYTER को नोटबुक,
यो चाहिँ बनाएको छ
यो
स्पेस चाहियो नि बिचमा स्पेस।
त्यो फाइल चाहिन होला ए बाहिर गयो।
त्यो क्लास 1.5। ए तपाईँको ऊ भइरहेको
हजुर, स्क्रिन सेयर भएन है।
ए ल तिमी गरिरहेको थियौ नि त, म गरिरहेको छु।
हजुर।
ल अरू कसैको केही प्रब्लम छ यसमा? ल भन्नु त।
यहाँ
ल त्यहाँ प्रब्लम है। ल
इएनभी वाला फोल्डर नै आएन।
होइन बाहिर खुलेको छ, कि त बाहिर बनाएको छ कि त बाहिर खुलेको छ।
बन्न त भित्रै बनेको छ। मेरोमा नि गिट ब्यास छ तर त्यसरी देखाउँदैन। त्यसको ऊ चाहिँ छ त।
त्यही हुन्छ। युजली विन्डोजहरूमा चाहिँ डट भनेको हिडन फाइल हो यस्तो, अनि डट गिट यस्तो देखिँदैन कि डट इएनभी देखिँदैन होइन, यस्तो हुन्छ नि। ल सबैजना यहाँ पुग्यौँ है हामी। डट गिट इग्नोर पनि देखेन होला छ भने, त्यो पनि देखिँदैन, डटवाला छ भने देख्दैन है। के हुँदैन नि नदेखेर, नदेखेको मात्रै हो, हाइड मात्रै भयो। सो यसमा चाहिँ अब नयाँ एउटा फाइल बनाउँ ल, न्यू पाइथन 3 इन्टरेक्टिभ फाइल हो यो चाहिँ होइन। सो एउटा इन्टरेक्टिभ फाइल आउँछ। सो नर्मल पाइथन फाइलमा चाहिँ हामीले एउटा फोल्डरमा लेख, एउटा फाइलमा हामी कोड लेख्छौँ अनि त्यसलाई चाहिँ फाइल पिक्चर नै रन गरिरहेको हुन्छौँ है। सो मल्टिपल मोड्युल्सहरू हुनसक्छ फाइलभित्र, अनि त्यो फाइल पिक्चर नै रन गरिरहेको हुन्छौँ। त्यो गर्दाखेरि चाहिँ हामीलाई भिजुअल्ली अपिलिङ हुँदैन एउटा पार्ट होइन, अर्को भनेको एक्सपेरिमेन्ट गर्न चाहिँ गाह्रो हुन्छ है, किनभने लाइक एउटै फाइललाई मल्टिपल टाइम्स रिपिट चेन्ज गर्नु पऱ्यो नि त। सो यसमा चाहिँ सेल्स भन्छ है, सानो सानो सेल्स हुन्छ है। सो जुपिटर नोटबुकको सानो सानो सेल्सहरू हुन्छ, अनि एउटा सेल चाहिँ एउटा इन्डिभिजुअल पाइथन फाइल जसरी रन गर्न मिल्छ यसमा चाहिँ। सो एउटा फाइल रन गर्ने, अर्को फाइल रन गर्ने, अनि अर्को फाइदा के पनि हुन्छ भन्दाखेरि एउटा सेलमा भएको भेरिएबलहरू चाहिँ अर्को सेलमा प्रसारित गर्छ है।
सो एउटा सेलमा एक्स भन्ने भेरिएबल छ भने अर्को सेलमा पनि एक्स भन्ने भेरिएबल त्यो आयो, लाइक मेमोरीमै बसिरहेको हुन्छ कि। त्यसले गर्दाखेरि चाहिँ हामीलाई काम गर्नु सजिलो हुन्छ, यसमा चाहिँ एक्सपेरिमेन्टहरू गर्न सजिलो हुन्छ। तर अब रियल लाइफमा चाहिँ हामीले यसमा लेख्दैनौँ है, रियल लाइफमा चाहिँ डट पाई फाइलमै लेख्छौँ। सो कोड त सेम हो, यहाँ लेख्ने त्यहाँ लेख्ने कोड सेम नै हो, एक्ज्याक्टली सेम नै हो। यसमा चाहिँ अलिकति एक्सपेरिमेन्ट गर्न सजिलो हुन्छ भन्ने हिसाबले मात्रै हामीले युज गर्छौँ है। ल, अब सबभन्दा फर्स्ट कोड के लेख्ने त? प्रिन्ट भन्ने छ एउटा होइन, प्रिन्टमा चाहिँ हेलो वर्ल्ड भन्ने छ है। सो यो एउटा सिन्ट्याक्स हो है, प्रिन्ट सिन्ट्याक्स हो, धेरै थाहा होला तपाईँहरू सबैलाई नै।
युट्युबमा हेरेको सबभन्दा पहिला
सबैभन्दा पहिला आउने हो है, लर्न पाइथन फ्रम स्क्रचको सबभन्दा फर्स्ट पार्टै हो है। सो यो गर्ने, यसमा रन गर्नको लागि चाहिँ सिफ्ट र एन्टर एकैचोटि दबाउनुपर्छ है। सिफ्ट एन्टर, सिफ्ट र एन्टर गर्नुभयो, ठ्याक्कै तल यो प्रिन्ट भइहाल्छ है। सो माथि कोड लेख्यौँ, तल प्रिन्ट भइहाल्यो, सजिलो भयो। यो पछि हामीलाई कामहरू गर्दा पनि लाइक धेरैवटा कामहरू गरिरहेको छौँ भने कोड लेख्यो प्रिन्ट गरेँ, कोड लेख्यो प्रिन्ट गरेँ गर्दै सर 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 गर्नु सजिलो हुन्छ है। सबैजनाको भयो कि एउटा फाइल त बन्यो होइन। अब यो फाइल बनाउनु भयो तपाईँले भनेपछि अब एउटा कुनै खतरै काम गर्नुभयो भन्ठाङ एकछिनलाई है, हामी डेन्जर काम गऱ्यौँ यहाँ। अब यो काम गरेको चिजलाई त यता पठाउनु पऱ्यो नि, साथीहरूलाई पनि देखाउनु पऱ्यो नि त। यहाँ त आएको छैन, सबैजना गिटहबमा आएको छ त, यो आएको छैन नि तपाईँले गरेको काम त अहिलेसम्म देखाउनु पऱ्यो नि त अरूलाई पनि, मैले काम यस्तो गरेँ भने तपाईँको आफ्नो मात्रै कम्प्युटरमा छ यो त। सो यसलाई कसरी चाहिँ पुस गर्ने त ओरिजिनमा है। सो हाम्रो लोकलबाट यहाँ चाहिँ कसरी पठाउने त भन्ने कुरा आयो है। सो त्यो पठाउने कुरालाई चाहिँ अघिकै हाम्रो भिएस कोडमा जुन छ नि यो पार्ट, हामी यहीँ फर्किनुपर्छ है। सो भिएस कोडमा पनि हेर्नुभयो भने नयाँ फाइल बन्यो होला एउटा, अनटाइटल आइपिवाइएनबी भन्ने है सबैजनाको। सो ठिक छ, यो अहिले रन भइरहेकोलाई बन्द गर्दा हुन्छ, के फरक पर्दैन। कन्ट्रोल सी गर्नुभयो भने यसले सोध्छ, कन्ट्रोल र सी है, सिटिआरएल सी बन्द गरौँ भनेर सोध्छ, अनि कसैको सोध्छ कसैको सोध्नुहुन्छ। कन्ट्रोल सी गर्नुभयो भने बन्द गरौँ भन्ने मैले, सो यो बन्द भयो है अहिले। सबैजना गिट ब्यासमै बस्नु है सबैजना नै। सो यो भइसकेपछि एउटा कुरा चाहिँ तपाईँलाई के भन्दा यसो गिट STATUS status भन्ने हेर्नुभयो भने सो यसले चाहिँ नयाँ चेन्जहरू देखाउँछ। यस्तो यस्तो फाइलमा चाहिँ चेन्ज भएको छ है भनेर देखाउँछ है। गिट GIT अनि स्पेस स्टेटस STATUS, Git ignore
के गर्ने, के थियो गिट स्ट्याटस
स्ट्याटस
नयाँ .gitignore भन्ने नामको फोल्डर बनायो भने
फोल्डर होइन, त्यो फाइल हो।
फाइल चाहिँ
सो अब गिट इग्नोरमा भयो भने कुनै कुनै कुरा नदेखाउनु सक्छ, तपाईँको my env नदेखाएको होला कसैकोमा होइन। सो गिट इग्नोर छ भने त्यो देखाउँदैन है। मेरो गिट इग्नोरमा म एड गर्छु। सो गिट इग्नोरको मिनिङ चाहिँ के भन्दाखेरि यो कुराहरूलाई चाहिँ गिटमा पठाउन, गिटहबमा पठाउनबाट इग्नोर गरियो, फाइल पठाउने होइन भने है। सो जस्तै मलाई चाहिँ अब यो my env भन्ने पठाउनु छैन नि त। सो मलाई my env पठाउनु छैन भने मैले my env लेखेँ, यहाँ गिट इग्नोर भन्ने फाइल नै हुन्छ एउटा होइन। त्यो फाइलमा लेख्ने बित्तिकै अब यहाँ गएर मैले गिट स्ट्याटस चेक गरेँ भने अब त्यो आउँदैन यसमा चाहिँ। सो त्यसलाई चाहिँ उसले ट्र्याक गर्दैन कि यो चाहिँ पठाउने होइन गिटमा, त्यही भएर उसले ट्र्याक नै गर्दैन
यो फाइल चाहिँ रेपो बनाउन मात्रै बनाउनु पर्छ।
रेपमा हुनाले।
हामीले जुन अहिले अस्ति हिजो के
त्यो त रेपो बनाउँदाखेरि नै उसले त्यहाँ डिफाइन गर्नु मिल्छ कि मेरो पाइथनको चाहिँ गिट इग्नोर राख्थेँ है भन्न मिल्छ कि।
अब चाहिँ गर्नु मिल्दैन।
अब नै एड गर्नु मिल्छ, तिम्रो फाइल छुट्टै बनाएर एड गर्नु मिल्छ अब चाहिँ। सो मैले यहाँ गिट इग्नोर भन्ने फाइल बनाइरहेको छु होइन, यसलाई पछि पुस गर्नु पनि मिल्छ। त्यो त यहाँ देखाइरहेको छु त्यहाँ गिट इग्नोर भएर यसो।
यो फेरि गर्ने नि त सर।
अब हाम्रो लोकलको कुरा पठाउनु पऱ्यो उता सर्भरमा भनौँ होइन। सो लोकलमा सबै कुरा चाहिन्छ भन्ने छैन नि सर्भरमा। सो कति कुरा त मैले टेस्टिङको लागि होइन, अब मेरो कुनै इमेजहरू हुनसक्छ, मेरो कुनै मोडलहरू हुनसक्छ, त्यो एक्स्ट्रा कुरा राखिरहेको हुन्छु नि। सो हाम्रो अहिलेको लागि चाहिँ मेरो इन्भाइरोमेन्ट त एक्स्ट्रा भयो नि त, यो त मेरो लागि बनाएको इन्भाइरोमेन्ट हो, उता किन पठाउनु पऱ्यो। सो त्यो कुरा पठाउन, कुन पठाउने कुन नपठाउने भनेर छुट्याउनको लागि चाहिँ हामीसँग एउटा डट गिट इग्नोर भन्ने छ है। सो गिट इग्नोर भन्ने फाइल छ, सबैजनाको छ होला त्यो, छैन? हुनुपर्ने हो त, मैले पाउँदाखेरि नै बिगार्नु भएछ त्यो भएर। त्यहाँ यसो छ घुमाउनु त देखाउनु पर्ने हो। एलएस गर्नु त, एलएस एन्टर गर्नु त, एलएस एन्टर ए बाउनु भएछ नि त।
यहाँनिर
एलएस त्यो माथि command LS space dash A, ड्यास माथि एस हुन्छ, माइनस ए छ त छैन है गिट इग्नोर छैन भने बनाउनु पऱ्यो। अब तपाईँले
त्यही नयाँ फाइल, मैले त नयाँ फाइल
नयाँ फाइल यसै बनाइहाल्छ, यहीँ जानु, यहाँ नयाँ न्यू फाइल भन्ने हुन्छ। सो न्यू फाइलको नाम चाहिँ दिनुपर्छ, यहाँ नाम सोध्छ अनि डट गिट इग्नोर भन्ने नाम दिनु, त्यो गर्दा पनि हुन्छ। कसैको छैन भने बनाए पनि हुन्छ, केही फरक पर्दैन। डट GITIGNORE है। सो गिट इग्नोर बनाउनु भयो भने त्यसमा चाहिँ तपाईँको अब त्यो भित्र जति पनि नाम तपाईँले लेख्नुहुन्छ नि गिट इग्नोर भन्ने फाइलभित्र, त्यो कुरा त्यो नाम गरेको फाइलहरू फोल्डरहरू चाहिँ यता यसले एक्सक्लुड गरिदिन्छ गिटमा पठाउनुलाई, पठाउने होइन भन्छ क्या है। सो तपाईँले अब तपाईँको इएनभी फाइल के छ, डट समथिङ थियो नि त, त्यसको नाम लेख्नुभयो भने अघि देखाइरहेको थियो होला, यहाँ देखाउँदैन त्यो भएपछि त्यो गरेर सेभ गर्नु है, अटोमेटिक सेभ नहुन सक्छ, सेभ गर्नुपर्छ,
My dot my env हानेर इन्टर हान्ने।
सेभ गर्ने त्यो त फाइल हो नि, सेभ गर्नु पऱ्यो, कन्ट्रोल एस गर्नु, अब सेभ भयो। अब तर टर्मिनलमा गएर हेर्नु त गिट स्ट्याटस लेख्दाखेरि त्यो देखाउँदैन होला अब है, सबैजनाको untitled.ipynb मात्रै देखाउँछ होला। गिट भइसकेपछि नयाँ रेपो क्रिएट गऱ्यो, एउटा कुनै क्रिएट गर्यो, त्यसलाई चाहिँ क्लोन गर्नु पऱ्यो। अब गिट क्लोन भन्ने हुन्छ, सो GIT CLONE clone, एकछिनमा आयो भन्छु है पठाएर, यस सबै कम्प्लिट हुन्छ,
त्यो पनि गिट इग्नोरमै राखेँ, dot आइपिवाइएनभी तर राखे हुन्छ नराखे पनि हुन्छ, केही फरक पर्दैन। लेख्ने त्यो आइपिवाइएनभी चेक पोइन्ट्स के त्यो पनि इग्नोरमै राखेको।
कस्तो फरक पर्दैन, ए इग्नोर नै गर्दा हुन्छ सबै।
ए
इग्नोर गर्ने कुराहरू पढ्नु है, म तपाईँहरूलाई एउटा लिङ्क नै पठाइदिन्छु के के इग्नोर गर्ने भनेर।
त्यहाँ पनि हुन्छ अनि त्यति
ल यो फाइल नै कपी गरेर हाल्नुहुन्छ तपाईँहरू सबैजनाले, म रिसोर्सेसमा हालिदिन्छु त,
सेभ जिआइटी ल भयो। अब गिट एड
एड गर्ने होइन एकछिन
ए ओके सर
बाहिर काम छ भइदिन्छु म, बाहिर काम छ भइदिन्छु म अहिले।
हजुर होइन पर्दैन त्यस्तो भयो।
ओके, सो एउटा मैले यो गिट इग्नोर फाइल नै पठाइरहेको छु तपाईँलाई। सो यो कपी गरेर डाइरेक्टली पेस्ट गर्दा पनि हुन्छ है। सो यसमा चाहिँ पाइथनमा नचाहिने, पाइथनमा अटोमेटिक क्रिएट हुने कुराहरू धेरै हुन्छ क्या।
टिममा आएको छ
मैले टिम्समा चाहिँ यो रिसोर्सेस भन्नेमा हालिदिएको छु। सो यहाँ गएर हेर्नुभयो भने के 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 नयाँ नयाँ कुराहरू बनिरहेको हुन्छ, यसो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू, पाइथनको भेरियस इन्भाइरोमेन्टहरूको नामदेखि लिएर हरेक कुरा छ। सो डाइरेक्ट यहाँ गएर यो कपी र फाइल भन्ने छ माथि नै, सो यो कपी गरेर तपाईँको धेरै कुरा हुन्छ यसमा।
सरी
सो यहाँ गएर तपाईँको गिट इग्नोर फाइलमा डाइरेक्ट पेस्ट गर्दा नि हुन्छ है। So control A control B,
यति धेरै भइसक्यो
धेरै कुरा हुन्छ। पाइचामको लागि छुट्टै हुन्छ होइन, डिफ्रेन्ट डिफ्रेन्ट। अब तपाईँको माई फाइलको लागि छुट्टै हुन्छ, यताउता हरेकको लागि डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ है।
त्यो रिसोर्सहरू भन्नु
रिसोर्सेस भन्ने एउटा च्यानल होला त्यहाँ, हिडनमा छ कि
तपाईँको 5 नै खोलेर टिम नम्बर 5 खोलेर
6मा है हामी सबैजना, 5 पनि छ कसैको,
अब सेभ
माइबिएनबी रहेन छ क्या यसमा।
नाम राख्नुपर्ने।
अब छैन भने नाम राख्नु पऱ्यो आफ्नो, छ भने ठिकै छ, अब छैन भने राख्नु पऱ्यो नि।
के गर्नु पऱ्यो यसलाई होइन?
अब त्यो कोडिङ गिटहबबाट
एकछिन चेक गर्नु त पहिला गिट स्ट्याटस भनेर सबैजनाको। ओके, सो गिटमा चाहिँ हामीले पठाउनु पर्ने फाइल भनेको untitled.ipynb मात्रै हो है, अरू कुरा देखाउनु भएन है। सो गिट स्ट्याटस गएर तपाईँले चेक गर्नुभयो भने यो एउटा फाइल चाहिँ लाइक चेन्ज भएको छ भनेर भन्नु पऱ्यो उसले है।
अब तपाईँको त्यो स्कुल गार्डनमा
ल सबैजना यो पोइन्टसम्म पुगेपछि हामी त्यहाँबाट स्टार्ट गरौँ है।
अब एकचोटि स्ट्याटस गर्नु। सर, गिट इग्नोर नै गिट इग्नोर भित्र आयो
के हुन फरक पर्दैन।
त्यो गिट इग्नोर एक ठाउँमा चलाइहाल्छ। गिट इग्नोरको त पुरै रिपोजिटरी नै रहेछ। Git kill dot git ignore.
एउटा रेपो क्रिएट भयो। सबैजनाको एउटा एउटा फाइल चेन्ज आएछ होइन, अनटाइटल्ड भन्ने टाइटल दिँदा पनि हुन्थ्यो है, केही फरक पर्दैन। यस ठिक छ, अनटाइटल्ड भन्ने आयो। अब यसलाई चाहिँ हामीले पुस गर्नु पऱ्यो भने यो हाम्रो अहिले यहाँ छ, अहिले गिटले यसलाई उस पनि गर्यो है, लाइक छ भनेर एक्नोलेज पनि गर्यो यसमा होइन। सो गइसकेपछि अब नेक्स्ट स्टेप भनेको चाहिँ ट्र्याक गर्ने भन्छ है। सो अहिले यो फाइल चाहिँ अनट्र्याक छ, यो फाइल चाहिँ भर्खर क्रिएट भएको नयाँ फाइल हो। अब ट्र्याक किन गरिन्छ भन्दाखेरि ट्र्याक गर्नुको एउटा रिजन चाहिँ भर्जन कन्ट्रोलमा है। सो यो भर्जन चाहिँ ट्र्याक गर्ने अब स्टार्ट गर्छ यसले ट्र्याक गर्न भनेको, अब ट्र्याक गऱ्यो भने भर्जन 1 क्रिएट हुने भयो। सो भोलि मैले त्यसलाई चेन्ज गरिदियो भने त्यो ट्र्याक गऱ्यो भने भर्जन 2 हुने भयो है। सो त्यसरी भर्जन चेन्ज गर्नको लागि चाहिँ अब हामीले ट्र्याक गर्न सुरु गर्छौँ है। सो ट्र्याक गर्नको लागि हामीले युज गर्ने भनेको चाहिँ गिट एड भन्ने छ होइन। सो गिट एड अनि फाइलको नाम UNT अनि ट्याब। यो अलिक बढी ठुलो भयो क्या। सो गिट एड फाइलको नाम होइन। सो जे पनि ट्र्याक गर्नु मिल्छ है, गिट एड फाइलको नाम पनि गर्नु मिल्छ, गिट एड डिरेक्टरीको नाम पनि मिल्छ, ओभरअल डिरेक्टरीमा नै उस गर्ने हो भने। सो यो गर्ने बित्तिकै अब के पनि भन्दैन भन्नुलाई, गिट स्ट्याटस गरेर हेर्नु भयो होइन। त्यो अघि रेडमा थियो, अब यसले ग्रिनमा गर्छ है।
अनि ग्रिनको अगाडि एउटा के सानो कमेन्ट पनि लेखा होला। सो ट्र्याकिङ सुरु भयो। अब अहिले चाहिँ यसले के ट्यागमा ट्र्याकिङ गर्यो भन्दाखेरि न्यू फाइल क्रिएट भएको छ भनेर भन्यो उसले है। सो उसले ट्र्याक गर्न सुरु भयो। सो यो न्यू फाइल भयो, भर्सन 1 भयो भनौँ न। सो गिट एड भनेको है, सो ख्याल गर्नु न, यो कमान्डहरू पछि फेरि फेरि रिपिट गरिरहेको छौँ हामी है। सो यो भइसक्यो। अब चाहिँ मैले ट्र्याक गर्न सुरु गरेँ भनेको अहिलेसम्म म लोकली नै ट्र्याक गरिरहेको छु है। अब यसलाई पठाउनु पऱ्यो नि रेपोमा, वा हाम्रो गिटहबको जुन सर्भर छ, क्लाउड छ, त्यहाँ पठाउनु पऱ्यो। त्यसको लागि चाहिँ हामीले अर्को कमान्ड के युज गर्छौँ भन्दाखेरि पहिला गिट कमिट है, COMMIT commit -m भनेको मेसेज लेख्ने। अनि यो फाइललाई चाहिँ उता पठाउनु पऱ्यो। सो पठाउनुभन्दा अगाडि केही मेसेज लेखेर पठाउनु पर्छ क्या, के हो यो फाइलले के काम गर्छ, किन पठाइरहेको छौ होइन, यताउता भन्नुभयो। सो मैले चाहिँ के लेख्छु भन्दाखेरि यो चाहिँ सो यस्तो के लेखेर पठाएँ मैले, दुई लाइनमा आएछ। So git commit -m अनि यो उसमा होइन, त्यो एक्सला दुईवटा double quotes, single quote use गर्नु मिल्दैन कसैले गइरहेको छ भने। सो डबल कोट्स लगाएर पाइथन हेलो के नाम है, के मेसेज लेख्ने हो है त्यहाँ है। सो मेसेज 1 मेसेज 2 चाहिँ नलेख होइन, कमिट 1 कमिट 2 यसरी नलेख, लाइक के मेसेज लेख त्यहाँ है। सो यो फाइलले के गर्छ भन्ने कुरा है। युजली म अलि एउटा इक्जाम्पल पनि देखाइदिन्छु है मेसेजहरू कस्तो हुन्छ भनेर। सो यो गरिसकेपछि अब यो चाहिँ आउन सक्छ है, धेरैजनाकोमा आउन सक्छ यो कुरा है। एकदम एकदम फर्स्ट टाइम सेटअप गरेको हो भने यो आउँछ है। सो यहाँ गिट कन्फिग गर यताउता भनेर गफ लगाइरहेको हुन्छ होइन। भयो कसैको आइरहेको छ यो मेसेज? ठिकै छ, के
Unable to update detect email address.
हो? सो यो इमेल चाहिँ यस्तो गर्नुपर्छ है। अब यो माथिको यही कुरा कपी गर्ने, कसैको नआएको नि है, धेरैजनाको नआएको होला, पहिले सेटअप छ भने आउँदैन। सो तपाईँको छैन भने चाहिँ यही git config --global global अनि user dot email अनि त्यसपछि आफ्नो इमेल लेख्नु।
माथि त्यो लेख्नु
त्यो लास्टमा IPYNB पनि लेख्नुपर्छ।
होइन, त्यो मेरो मेसेज हो, जी लेख्दा त्यो दुईवटा कोटेसनभित्र जी लेख्दा पनि हुन्छ क्या।
त्यो त्यस्तो दुइटा लाइन कपी गर्नु लाइन,
सो तिम्रो सेटअप छ भने त्यो कमिट अटोमेटिक हुन्छ
दुइटा लाइन त्यो लेख्दै के कमान्ड लाइनमा।
है। सो यसमा गएर नि आफ्नो इमेल एड्रेस लेख्नु है, मेरो चाहिँ यो हो ल। सो पहिला नै छ भने चाहिँ गर्नु पर्दैन, छैन भने चाहिँ सो माथि नै लेखाएको छ कमान्ड के लेख्ने भनेर, म ग्लोबली सेटअप गरिदिएँ यसलाई। त्यो गएर फेरि अब मैले कमिट गरेँ भने कमिट हुन्छ है। ठिक छ ल, यो पोइन्टसम्म पुगौँ है। कमिट गर्दै भएको छ, पुस भएको छैन। सो त्यो गर्ने चाहिँ
ल इन्टर हान्ने
त्यही हो अब त्यो उ गर्नु
त्यो कन्ट्रोल सी भयो
दोस्रो
अब यसमा चाहिँ गिट GIT space
के छ
धेरैवटा ट्र्याक गरिरहेको छु यसमा।
यस्तो धेरै कति
यो चाहिँ हामीले इग्नोर गर्नुपर्छ।
स्मल
यो इएनभी फाइल इग्नोर गरेर अनि डट फाइल चाहिँ गर्नु पऱ्यो।
अब गिट कमिट लेख्नु
डट पछि स्टार्ट न्यू त्यो डट फाइल
5 यस्तो गर्नु त्यो भयो होइन।
त्यो
तपाईँले माथि गएर ग्रुप देखायो स्कुल गर्नु
न्यू अब यसलाई चाहिँ तिमीले एड गर्नु पऱ्यो भने ट्र्याक गर्नु पऱ्यो।
माथि गएर
गिट एड
सरले भन्नुहुन्छ त्यो कमान्ड।
अनि you capital you लिएर ट्याब गर्नु पऱ्यो। इन्टर गर्नु। अब स्ट्याटस हेऱ्यो भने त्यसलाई ट्र्याक गर्नु थाल्छ। ट्र्याकिङ गर्दाखेरि के भन्दा फर्स्ट कमेन्ट के आउँछ भन्दाखेरि न्यू फाइल आउँछ, किन भर्खर नयाँ फाइल बनाएको नि त। अब यसलाई चाहिँ कमिट गर्नु पऱ्यो, पठाउनु पऱ्यो। सो पठाउनुभन्दा अगाडि, पुस गर्नुभन्दा अगाडि चाहिँ हामी कमिट गर्नुपर्छ।
कतिवटा फाइलको एउटा बन्डल जस्तो बनाएर कमिट गर्ने होइन। यसमा चाहिँ git commit git space commit -m -m space अब कोटेसनमा त्यसमा चाहिँ केही लेख्नु पर्छ, मेसेज लेख्नु, फर्स्ट कमिट वा हेलो वर्ल्ड। यो कुरालाई सेटअप गर्नु गर्नुहोस्, पछि गएर
तपाईँको स्क्रिन
कमिट गरिसक्यो, रेडी भइसक्यो,
सेभ
अब मल्टिपल धेरैवटा कमिट गर्नु मिल्छ सो यो सेटअप भयो भने तपाईँको इमेल एड्रेस राखेर अनि गिट कमिट गर्न मिल्छ है।
गरेर जानुपर्छ।
सो कमिट पनि भयो भने अब कमिट गरेपछि गिट स्ट्याटस गरेर हेर्नुभयो भने खाली देखाउँछ, यहाँ एकदम क्लिन छ, केही पनि छैन भनेको छ है। सो हामीले एउटा फाइल चेन्ज गऱ्यौँ अनि त्यो फाइल चाहिँ रेडी टु पुस भनेर हामीले कमिट गरिसक्यौँ है। सो त्यो भएपछि अब ट्र्याक गर्ने कुरा केही पनि छैन क्या, ट्र्याक गर्ने कुरा हामीले कमिट गरिसक्यौँ। अब यो कमिट गरेको चाहिँ मल्टिपल धेरैवटा कमिटहरू गर्नु मिल्छ है। सो एउटा मात्रै कमिट गरिँदैन युजरली होइन, काम गर्दाखेरि चाहिँ धेरैवटा फाइलमा चेन्ज आउँछ नि त। सो एउटा फाइलले चाहिँ युजरको पासवर्ड चेक गर्ने होला होइन, सो अर्को फाइलले चाहिँ युजरबाट इमेज लिने होला, अर्को फाइलले के गर्ने होला। सो धेरैवटा फाइल छ भने धेरैवटा मल्टिपल फाइल्सहरूको चाहिँ एउटा एउटा एड गर्दै अनि हामीले कमिट मेसेज पनि डिफ्रेन्ट डिफ्रेन्ट लेख्छौँ क्या है। सो कमिट मेसेज कस्तो कस्तो हुन्छ भन्ने कुरामा है पख ल गिटहबमै गएर हेरौँ न यति त
त्यो हाम्रो पाइथनको रिपोमै छ बस्नु, पाइथनको रिपोमै छ कि। हजुर, त्यो चाहिँ एउटा गाइडलाइन मात्रै थाहा छैन।
है। जस्तै युजली एउटा कुनै ठुलो कुनै देखाइदिउँ भनेको। ओके, सो काइन्ड अफ यस्तो हुन्छ है। So add something, fix something होइन। सो एडेड के भन्दाखेरि model configuration for this, fix something भन्ने छ होइन। सो डिफ्रेन्ट डिफ्रेन्ट यस्तै यस्तै के के हुन्छ है। सो यसरी लेखा हुन्छ। सो मर्ज रिक्वेस्ट फिक्स, के फिक्स भयो त, केही कुरा फिक्स भयो, के फिक्स भयो भन्दाखेरि ट्र्याक लाइन्स भन्ने फिक्स भएछ, प्लेयर डिटेक्सन भन्ने फिक्स भएर रहेछ होइन। सो यसरी केही लेखिन्छ है। अनि यो भित्र गएर हेऱ्यो भने सर्टेन फाइल्सहरूमा चेन्ज आएको भन्ने कुरा देखाउँछ उसले। सो एउटा कुनै फाइलमा चेन्ज गराएको थियो, त्यो चेन्ज गरेको कमिट मेसेज चाहिँ यो भयो है। सो यसले दुइटा कुरामा हेल्प गर्छ है कमिट मेसेजले। सो पहिला त नयाँ डेभलपर आउँछ भने नयाँ डेभलपरले हेर्दा सजिलो हुन्छ है। सो यो फाइलमा यस्तो चेन्ज भएर रहेछ, सो यसको यो चेन्जको मिनिङ चाहिँ यो रहेछ भन्ने भयो। अनि आफैलाई पनि डकुमेन्टेसन गर्न सजिलो हुन्छ है। सो मैले हिजो यो चेन्ज गरेको छु भन्ने भयो, अब आज फेरि नयाँ नयाँ चेन्ज हुनसक्छ होइन। त्यसरी चाहिँ कमिट मेसेजहरू चाहिँ अलिक मिल्दोजुल्दो लेख्नुपर्छ है। सो कोही ठाउँमा चाहिँ कमिट वान कमिट टू के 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 लेखिरहेको हुन्छ, त्यो कन्फ्युजन हुन्छ क्या, के हो के हो कमिट वान भने। सो कमिट वानमा चाहिँ यस्तो काम भएको छैन, सर्टमा एकदम सर्ट लेख्दा हुन्छ है, धेरै लामो लेख्नु पर्दैन, सिङ्गल लाइन जस्तो लेखेर। ओके, सो यति भइसकेपछि तपाईँको एउटा फाइल हामीले क्रिएट गऱ्यौँ, त्यसलाई ट्र्याक पनि गऱ्यौँ, अनि ट्र्याक गरेर कमिट मेसेज पठाएर रेडी टु कमिट भयो है हाम्रो। सो रेडी टु कमिट भएपछि अर्को गिट पुस भन्ने हुन्छ है। सो गिट पुस भन्ने तपाईँले एन्टर गर्नुभयो भने ठिकै छ। सो तपाईँहरूकोमा चाहिँ पुस भयो होला सबैकोमा। मेरो यहाँ पर्मिसनको इस्यु आएछ, मैले अघि बिर्सेछु मिलाउन। सबैजनाकोमा के
यस्तो गिटहबको
त्यो
हो? अब फर्स्ट हो भने चाहिँ लगइन माग्छ तपाईँसँग, लगइन गर भन्छ क्या, एक्सेस पाउँदैन नि त। एकैछिन है, मेरो सेटअप पनि गरिहाल्छु म है, तपाईँलाई देखाउँदाखेरि मेरो अर्कै सेटअप गर्नुपर्ने अर्कै भएछ। ठिक छ, सबैको अनि आफ्नो गिटहबमा गएर हेर्नुभयो भने त्यो तपाईँले पुस गरेको फाइलहरू आइसक्यो होला त्यहाँ।
के नाम आयो? ए, डेटा साइन्स रहेछ नि त, सरी।
कहाँ छ गिटार त पहिला तपाईँहरूको?
ल ठिक छ। एक्सेस बाहिर हेर्नुहोस्
एड गरेर कमिट गरेँ, के कमिट के चेन्ज गरेँ होइन, त्यसको कमेन्ट गरेर एड के फाइल एड गर्नु त एड गर्नु एड एड गर्नु त्यो एड गरेर
एकैछिन एकैछिन।
त्यसरी एउटा कमेन्ट गर्नु पऱ्यो। नयाँ फाइल स्ल्यास गरेँ, स्ल्यास गर्नु कमेन्ट गर्नु।
हजुर, ए हुन्छ हुन्छ, ओके। सो त्यति गर्नुभयो भने तपाईँको अनि यो आफ्नो रेपोमा गएर एकचोटि रिलोड गर्नुभयो भने चाहिँ त्यो फाइल ठ्याक्क देखाउँछ होला है। सबैजनाको देखाएँ अनटाइटल, मेरो के नाम अलिकति मिस्टेक भएछ होइन, सबैजनाको आयो है। हामी त अब के के छ त्यो कुरा चाहिँ हामी त हेर्नु मिलिहाल्यो होइन। तपाईँको इनिसियल कमेन्टको कुराहरू आयो है, प्रिन्ट हेलो वर्ल्ड भनेर आयो होइन। ओके, ठिक छ है। सो यति पार्टमा हामीले लाइक इनिसियली हाम्रो लोकलबाट त्यहाँसम्म कसरी पुस गर्ने भन्ने कुराहरू भयो। सो फाइल चेन्ज भयो भने गिट एड गर्नुपर्ने रहेछ होइन, गिट एड अनि त्यो गिभन फाइल, त्यसपछि एड भइसकेको फाइललाई कमिट गर्नुपर्ने रहेछ विथ सम मेसेज होइन। अनि त्यो भइसकेपछि एट the and चाहिँ तपाईँले पुस गर्ने हो। पुस भन्नुको मिनिङ चाहिँ लोकलबाट लाइक सर्भरमा पुस गर्ने कुरा भयो है। सो यो तिनवटा कुरा चाहिँ युजली गर्नुपर्ने रहेछ तपाईँको फाइल पठाउनको लागि है त। सो अझै सबभन्दा इनिसियली त क्लोन गर्नु पऱ्यो पहिला है। सबभन्दा पहिला चाहिँ तपाईँको लोकल्ली र लाइक सर्भरमा जे छ त्यसलाई सुरुमा सबभन्दा फर्स्टमा चाहिँ त्यो गर्नु पऱ्यो, दुइटालाई सेम सेम गर्नु पऱ्यो। क्लोन गर्दाखेरि अरू कन्फिगरेसन पनि आउँछ है। अब तपाईँको कहाँबाट क्लोन गर्ने हो, त्यो ओरिजिन कहाँ हो, सबै कुरा चाहिँ अटोमेटिक त्यसले मिलाइदिन्छ होइन। सो क्लोन, एड, कमिट र पुस त्यो भयो है। सो क्लोन चाहिँ वान टाइम मात्रै भयो के अरे, अरू कुरा चाहिँ like multiple times file change भए अनुसार गर्नुपर्ने भयो है। ओके, ठिक छ है। सो अब गिटको बारेमा थोरै एड गर्ने हो भने नत्र म यसमै कतै एड गरिदिन्छु है त। कपी। सो यो छ है। सो कसैलाई अब यो त हामीले बिस्तारै गर्दा गर्दै पनि कति कुरा सिक्दै गइन्छ होइन, एउटा एउटा कुराहरू। र त्योभन्दा पनि अलिकति इन्जिनियरिङ सुरुमा त सजिलो सजिलो कुराहरू छ होइन। सो पछि पछि अलि अलि एडभान्स कुराहरू पनि छ यसमा चाहिँ होइन। सो गिटको बारेमा चाहिँ अलिकति नलेज चाहिरहेको छ मलाई, अलिक गिटको बारेमा अलिक बुझ्छु भन्ने भने तपाईँ यहाँ गएर सिक्न सक्नुहुन्छ है। म यो दुई चारवटा उसहरू हालिदिन्छु ल, यसमा हालिदिन्छु यो रिसोर्सेस भन्नेमा।
त्यसमा दुईजना कुरा छ है। सो गिट प्ले ग्राउन्डको कुरा छ, अनि पाइथन र भिएस कोड कसरी सेटअप गर्ने विन्डोजमा अनि म्याकमा कसरी सेटअप गर्ने भन्ने कुराहरू छ। यो भिएनबीको सेटअप पनि छ है। सो एक दुईवटा कुराहरू छ। सो गिट ब्याक प्ले ग्राउन्ड भन्ने छ है। अब गिट प्ले ग्राउन्डमा लाइक धेरैवटा सानो सानो एक्सर्साइज जस्तो छ होइन, अनि सबै भिजुअली चाहिँ अपिलिङ छ है, भिजुअली मजा आउँछ हेर्न पनि। सो गिट कमिट भनेको केबाट सुरु गर्छ यसले है। सो गिट कमिट भनेको के हो, यताउता किन गिट कमिट गरिन्छ यताउता भन्ने कुराहरू छ। अनि त्यो गरिसकेपछि सो गिट कमिट गर्दाखेरि कमिट यहाँ थियो, अब नेक्स्ट कमिट यहाँ भयो, थर्ड कमिट यहाँ आयो भनेर चाहिँ देखाउँछ। सो यही कुरा चाहिँ तपाईँहरूले यहाँ चाहिँ डुप्लिकेट गर्नुपर्ने हो है। सो तपाईँले बनाउनु पर्ने चाहिँ यो तपाईँको इनिसियल स्टेज भयो, अनि तपाईँले बनाउनु पर्ने गोल चाहिँ यो भयो है। सो यसको लागि चाहिँ के लेख्यो भने बन्छ भन्ने भयो। सो कमिट 0 कमिट 1 मा छौँ हामी, अनि दुईवटा कमिट गर्नु पऱ्यो नि त, कमिट 2 र कमिट 3 गर्नु पऱ्यो होइन। सो यसमा चाहिँ कमिट गर्ने बित्तिकै नयाँ कमिट एड भयो होइन। सो यसमा त्यो फुल लेख्नु पर्दैन है, जस्ट के लेख्ने भन्ने कुरा हुन्छ। सो अर्को फेरि गिट कमिट गर्नुभयो भने त्यो भयो है। सो दुईवटा म्याच भयो, अब यो लेभल कम्प्लिट भयो, नेक्स्ट लेभल भयो। त्यसरी चाहिँ सिक्दै गइन्छ यसमा चाहिँ। सो अब लेभल 2 के छ होइन, ब्रान्चको कुराहरू छ यसपछि। त्यो सबै यो भल्टाहरू चाहिँ के हो कसो हो भनेर त्यो पढ्दै पढ्दै गर्नुभयो भने धेरै कुरा बुझिन्छ है। सो अर्को भनेको ब्रान्चिङ भन्ने हुन्छ है। सो ब्रान्चिङ भनेको के भन्दाखेरि एउटा टिमले एउटामा काम गर्छ, अर्को टिमले अर्कै कुरामा काम गर्छ होइन, अर्को टिमले अर्कै कुरामा काम गर्छ, सबैलाई कोड एकै ठाउँमा मिसाउनु त मिलेन नि त। सो त्यो भएपछि जस्तै मेन भन्ने चाहिँ मेन ब्रान्च हो, यहाँ चाहिँ सब लाइक मेन पार्ट चाहिँ यहाँ भइरहेको छ होइन। सो यसमा चाहिँ कुनै एउटा बग आयो है, सो बग चाहिँ मेन ब्रान्चमै फिक्स हुन्छ भन्ने हुँदैन युजली है। सो कुन चाहिँ टिमको बग हो त, एउटा कुनै let's assume कि वेबतिर काम गर्ने टिमको बग रहेछ भने उनीहरूले चाहिँ त्यो यहाँबाट अर्को डेभिएट हुन्छ क्या, ट्री जस्तो हुन्छ है। सो त्यो पोइन्टमा त्यहाँबाट चाहिँ डेभिएट भएर अर्को ब्रान्च क्रिएट गर्छ क्या है। सो जस्तै let's assume, so यहाँबाट एउटा मैले ब्रान्च क्रिएट गरेँ बग फिक्स भन्ने है। सो यो ब्रान्च चाहिँ यो कमिटमा जति पनि कुरा थियो नि त्यहाँबाट डेभिएट भएर अर्कै पार्टमा जान्छ, अनि त्यहाँबाट चाहिँ फेरि नयाँ कुराहरू सुरु हुँदै जान्छ, अनि पछि त्यो ब्रान्चलाई कनेक्ट गर्ने भन्ने पनि कुरा हुन्छ होइन। सो तपाईँहरू यो एक्सर्साइजहरू मल्टिपल गर्दै गर्दै जानुभयो भने चाहिँ हुन्छ है त्यो कुराहरू। यहाँ धेरै कुराहरू छ। अब हामी त्यो कुराहरू यहाँ डाइरेक्टली पनि कति युज गर्दै जान्छौँ बिस्तारै बिस्तारै होइन। एकैचोटि सबै युज गऱ्यो भने गाह्रो हुन्छ है सबै बुझ्नलाई, ब्रान्चिङदेखि लिएर हरेक कुरा गर्न थाल्यो भने होइन। तपाईँले फ्री टाइममा चाहिँ यो एक्चुली लर्न गर्न मिल्छ। यसमा त्यो अगाडि मल्टिपल प्रम्प्टहरू आएर लर्न गरिरहेको हुन्छ। सो यसले यस्तो गर्छ, चेकआउट भन्ने हुन्छ, चेकआउटले के गर्ने भन्ने हुन्छ होइन। जस्तै फर इक्जाम्पल मैले गिट ब्रान्च गएर नयाँ ब्रान्च बनाएँ, अब यो ब्रान्चमा काम गर्ने होइन, म यो ब्रान्चमा काम गर्न चाहन्छु भन्ने हुन्छ नि त। सो त्यसको लागि चाहिँ गिट चेकआउट भन्ने छ है। सो यसरी चाहिँ त्यो ब्रान्चिङको कुराहरू, चेकआउटको कुराहरू चाहिँ वान बाई वान यसमा एकदमै त्यो इन्टरेक्टिभ वेमा सिकाउँछ, त्यो तपाईँले बुझ्नुहुन्छ छिट्टै नै। सो यसको सबै कुराहरू मैले यहाँ तपाईँहरूलाई पुस गरिदिएको छु। सो गिट प्ले ग्राउन्डको कुराहरूदेखि लिएर हरेक कुराहरू छ यसमा। कता खोलिदिएँ, ठिक छ। अनि ओके, सो त्यो तपाईँहरूको आफ्नो आफ्नो रेपो क्रिएट भयो होइन, सबै भयो। अनि तपाईँहरूलाई हेर्नको लागि चाहिँ हामीसँग यो रेपो छ है। अब यो चाहिँ तपाईँहरूले क्लोन गर्न पनि पाउनुहुन्छ, लाइक रिड मात्रै गर्न मिल्छ, यो चाहिँ राइट गर्न मिल्दैन यसमा है। सो तपाईँहरूले क्लोन गरेर अहिले चाहिँ क्लोन गरेर जस्ट राख्नु मात्रै मिल्छ यसमा चाहिँ। पुसहरू कमिटहरू, कमिट गर्नु चाहिँ पुस गर्न दिँदैन है, पुस गर्दाखेरि चाहिँ प्रिभिलेज छैन भन्छ। सो अब यो यसको त मैले हिजो तपाईँहरूलाई पठाइदिएको जस्तो लाग्छ मलाई है, लिङ्क तपाईँहरूलाई पनि इमेलमा पनि आएको थियो होला, त्यहाँ माथि छ लिङ्क एउटा कोड सेयरिङको लागि भनेर। सो यो चाहिँ हाम्रो क्लासमा हुने सबै कोडहरू चाहिँ यसमा पुस हुन्छ, लाइक डे 1 डे 2 भनेर पुस गर्छु मैले चाहिँ होइन। सो तपाईँहरूले डे 1 डे 2 भनेर राख्नु पर्दैन आफ्नोमा चाहिँ, सो टपिक अनुसार राख्दा पनि हुन्छ। सो मैले मेबी पाइथन एन्ड भेरिएबल्स भनेर पढायो भने त्यो नाम राख्दा हुन्छ, किनभने मैले यसमा चाहिँ डे 1 डे 2 भनेर राख्नै पर्ने हुन्छ, कन्फ्युजन हुन्छ नि त फेरि डे 1 डे 2 के थियो भनेर।
अनि त्यो भएपछि डे वान डे टू राख्नुपर्ने हामीले भन्ने हुँदैन है। तपाईँहरूले चाहिँ एउटा कुनै फाइलमा चाहिँ पाइथन भेरिएबल्स भनेर सुरु गर्नु, अनि त्यहाँ नै नयाँ नयाँ कुराहरू एड गर्दै गयो भयो, नयाँ टपिक सुरु भयो, नयाँ नयाँ फाइल बनाएर काम गर्दा भयो। सो आफ्नो रेपोमा ढुक्कसँग काम गर्दा हुन्छ है, आफ्नो रेपो छ जे गर्दा नि हुन्छ, केही फरक पर्दैन है। ल ठिक छ, गिट भयो, इनिसियल सेटअपहरू पनि कुरा भयो। त्यसपछि आज कति टाइम छ हामीसँग? एकछिन टाइम छ है। हुन्छ ल। सो त्यसो सबैजना एक्चुली जुपिटर नोटबुक खोलौँ अनि एउटा पार्ट अफ पाइथन थोरै एड गरौँ न आज है। छैन नि, बन्द गरेँ नि। सो अघिको जुपिटर नोटबुक चल्दैन है, हामीले यता कमान्डमा बन्द गरेको थियौँ है, कन्ट्रोल सी गएर त्यहाँ गएर फेरि जुपिटर नोटबुक लेख्नुपर्छ है, लेख्नु पऱ्यो है। कहाँ हुन्छ त? हजुर हजुर, क्लासमा छु, भ्याउँदैन कि म ल म एकछिनमा।
के
के छ क्या नामै नयाँ राखेर कन्फ्युज भयो म। साइन्स ब्याच 6 लेखेर चाहिँ नो ब्राउजर फेरि। ल सबैजना आउनुभयो नि, त्यहीँ अघिकै पार्टमा खुल्छ ठ्याक्कै। यसो चाहिएन हामीलाई अब, भए भयो। यति भएर नयाँ एउटा फोल्डर क्रिएट गर्छु म। तपाईँ यो फोल्डरहरू क्रिएट गरेर उस गर्नु पर्दैन यहाँ।
कमान्ड डट कमहरू
यसमा त भएन।
के भएन यसमा?
कमान्ड डट कम
के कमान्ड फर्म भएन? इन्भाइरोमेन्ट अब एक्टिभेट गरेको छौँ, JUPYTER नै हो, स्पेस नोटबुक NOTEBOK। किन भएन त पखाइ त पखाइ म आइहाल्छु है। एक दुईवटा कुरा कपी पेस्ट गरेर राख्नुहोस् तिमीहरू।
त्यो जुपिटर डबल ड्यास भर्जन गर्दा नि हुन्छ।
थोरै गफ गफ गरौँ अनि त्यसपछि
भयो क्या?
जुपिटरै
ए, पिप इन्स्टल जुपिटर गर्नुपर्छ।
तिम्रो भर्जनमा एक्टिभेट छैन,
एक्टिभेट भएपछि यस्तो।
अब अगाडि ब्ल्याकबोर्ड देखिन्छ। त्यसमा चाहिँ अब अर्को थियो। सो एभ्री टाइम यो लाइक बन्द गऱ्यो अनि फेरि खोल्दाखेरि नयाँ एक्टिभेट गर्नुपर्छ नि। सो त्यो एउटा सजिलो तरिका गर्नु मिल्छ, एउटा तरिका है। तपाईँको भिएस कोड नै खोल्नु भयो नि सबैजनाले। सो भिएस कोडमा गएर, यो भिएस कोड भयो होइन। सो भिएस कोडमा गएर चाहिँ कन्ट्रोल सिफ्ट र पी एकचोटि दबाउनु भयो भने, कन्ट्रोल सिफ्ट पी भिएस कोडमा है, यसमा होइन है। अब एक्टिभेट त भिएस कोडमा गर्ने हो नि त। कन्ट्रोल सिफ्ट र पी गऱ्यो भने चाहिँ एउटा माथि लेख्ने ठाउँ आउँछ होइन। सो लेख्ने ठाउँमा चाहिँ INTERPRETER गरेर टाइप गर्नु त, इन्टरप्रेटर भनेर। पाइथनको सेकेन्डमा आयो होला कसैको, कसैको फर्स्टमा आयो होला।
पाइथन सिलेक्ट भन्ने आउँछ नि है, त्यहाँ इन्टर गर्नु त। सो त्यहाँ आएपछि तपाईँले आफूले बनाएको एउटा इन्भाइरोमेन्ट पनि देखाउँछ कि यहाँ क्लिक गऱ्यो भने यहाँ के एउटा कुनै नामको एउटा इन्भाइरोमेन्ट छ तपाईँले बनाएको, देखायो सबैकोमा? सबैमा देखाएको देखाएन, त्यो छ भने त्यो क्लिक गरिदिनु है।
सोर्स पेजमा नै हो। के गर्नु, एक्टिभेट गर्नु अब तपाईँको इन्भाइरोमेन्टको नाम त्यो गर्नु।
एसइटिसी पी गर्नु, पी क्लिक गर्नु, सो बिएसइएनबी भन्ने होइन। सो एक्टिभेट। अब यो सबैजनाको आफ्नो नामको के आयो होला त्यहाँ है, डट बी अरू आएन कसैको?
आएन। आएन, स्क्रिप्ट
कसैको आएन भने भन है, त्यो सर्च गर्नु तपाईँले।
पिटिएस अनि अब चाहिँ एसिटिआई के एएनएको नेम चाहिँ है। ए control shift CTRL SHIFT
automatic
त्यो कमान्ड नम्बर
अनि सेलेक्ट इन्टर गर्नु। GN TRT TRE PRE INTER PRE RE enter enter अनि पाइथन सेलेक्ट पाइथन अनि इन्भाइरोमेन्टको नाम। Then environment के हो?
सबैजनाको त्यहाँ है, कन्ट्रोल सिफ्ट पी गर्दाखेरि आफ्नो नामको देखाउँछ, my पिएनबी, अब बिएसइएनबी के के छ होइन, त्यो देखाइसकेपछि त्यसमा चाहिँ सेलेक्ट गरिदिनु भयो भने।
सो त्यो गरिसकेपछि चाहिँ यो युजली हामीले सोर्स गरेर गइरहेको छौँ हामी टाइम, त्यो चाहिँ नगर्दा पनि हुन्छ नि, किनभने खोल्ने बित्तिकै अटोमेटिकली त्यसले आफै बुझ्छ अनि बुझेर चाहिँ गर्छ है। यहाँबाट यस्तै गरेर गिट ब्यास गर्नु बित्तिकै
गिट ब्यासले देखाउँदैन नि मेरोमा चाहिँ इन्भाइरोमेन्ट एक्टिभ छ कि नै भनेर।
देखाउँदैन, देखाउनु पऱ्यो ल ठिक छ, के
देखाएन अहिलेसम्म एक्टिभेट गरेपछि। म त यही भिएस कोडमै मनपर्छ मलाई।
ल ठिक छ है। सो मेरो चाहिँ यो भयो, सो मेरो नाम अगाडि आइहाल्छ। सो यति पार्ट त सबैले पनि गर्नुभयो होला। सो त्यो भइसकेपछि अब एउटा थोरै यो सिन्ट्याक्सको कुराहरू छ है, कसरी काम गर्छ भने मैले थोरै एड गरिदिइरहेको छु यसमा। सो गिट कसरी इन्स्टल गर्ने, गिटको सेटअपहरू, रेपोहरू कसरी बनाउने, अनि गिट एड, यो वर्कफ्लो चाहिँ ठ्याक्कै बुझ्नु है सबैजनाले। अहिले लाइक अहिले नै घरमै गएर ट्राई गर्दा पनि हुन्छ है, मल्टिपल टाइम्स यताउता। सो गिट यो म उसमै पठाइदिन्छु, गिटहबमै पठाइदिन्छु हाम्रो उसको।
यो पठाइदिनु भएको छ।
सो बेसिक यो वर्कफ्लो बुझ्नुभयो भने अनि पछि ब्रान्चिङको लागि, मर्जिङको लागि, अनि कोलाबोरेसन गर्नको लागि चाहिँ त्यो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ, धेरै छ, सबै कुरा अहिले बुझ्नुपर्छ भन्ने छैन है। सो अहिले करेन्टली चाहिँ तपाईँहरूले गिट वर्कफ्लो बुझ्नुभयो भने अरू कुरा त बिस्तारै बिस्तारै हामी एड गर्दै जान्छौँ बिस्तारै है। बेसिक वर्कफ्लो भनेको डे टु डे युज हुने खालको चाहिँ वर्कफ्लो हुन्छ। सो त्यो भयो भने सजिलो हुन्छ बुझ्नुलाई अहिले है तपाईँ सबैजनालाई। त्यसमा ब्रान्चिङको कुराहरू छ, मर्जिङ भनेको छ होइन। यो सँगसँगै अघि मैले भनेको त्यो जुन गिट ब्रान्चिङको प्लेग्राउन्ड थियो नि, गिट प्लेग्राउन्ड, त्यो पनि सँगसँगै गर्नुभयो भने लाइक मेबी त्यो एउटा टाइम लाइक एउटा एक्सर्साइज एउटा टाइम गर्दा पनि हुन्छ कि मेबी हप्ता दिनभित्र, महिना दिनभित्र बिस्तारै सिक्दा हुन्छ यो चाहिँ। सो तपाईँहरूलाई यो खास पछि इन्डस्ट्रीमा गएर काम गर्न थाल्नुभयो भने चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ यो कुरा चाहिँ। यो युजली नयाँ इन्टर्नहरू वा जुनियर इन्जिनियरहरू भर्खर आउँदाखेरि चाहिँ एउटा लाइक ल्याक गर्ने कुरा भनेको यो हो कि गिट आउँछ आउँदैन भन्ने टाइपको हुन्छ नि। सो त्यो हुने बित्तिकै एउटा लाइक एक महिना पछाडि हुन्छ क्या, किनभने पुरै सिकाउनुपर्छ नि त, एन्ड टु एन्ड सिकाउनुपर्छ। सो तिमीहरूले अहिलेदेखि नै अब यो वर्कफ्लोहरूको कुराहरू, मर्जिङको कुराहरू यो यति बुझ्यो भने चाहिँ धेरै कुरा चाहिँ एड हुन्छ है। यो भयो इनिसियल सेटअप त हाम्रो इनिसियल सेटअप भइसक्यो होइन। त्यसपछि फ्यु क्वेसन्सहरू छ है। सो यो चाहिँ मैले पहिला पहिला स्टुडेन्टहरूले सोध्दै गर्दाखेरिको अनि एन्सर गर्दै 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 राखेको कुराहरू है। सो तिमीहरूले पनि केही क्वेसन, यो बाहेक अरू कुनै क्वेसन छ भने म एड गर्दै जान्छु होइन। सो किन भर्जन कन्ट्रोल सिस्टमहरू, गिटहबहरू किन युज गर्ने भन्ने कुरा छ है। सो यसमा मैले अलिअलि गफ त मैले गरिसकेँ तिमीहरूसँग होइन, गफको कुराहरू भयो सबै नै। सो किनभने चाहिँ कोलाबोरेसन, भर्जन कन्ट्रोल र ट्र्याकिङ, सो तिनवटा मेन कुरा यही नै हो है, collaboration, version control, tracking. So अरू भनेको अब धेरै कुरा छ, डकुमेन्टेसनको कुराहरू छ होइन, डाइरेक्टली नभए भने इन्डाइरेक्टली ब्याकअपको कुराहरू छ। अनि अब अहिले करेन्टली त हामी केही पनि गर्दैनौँ है, कोड रिभ्यू, सिआइसिडी, यो सबै कुराहरू चाहिँ के हुन्छ टिममा बस्यो भने, जस्तै टिममा त हायरकी हुन्छ नि त, जुनियर, सिनियर, सुपर सिनियर, अब टिम लिड, म्यानेजर हुन्छ नि त। सो जुनियरले पुस गरेको कोड पुस गर्छ, पुस हामी बुझ्यो होइन। सो जुनियरले पुस गरेको कोड हेर्नु पऱ्यो नि त सिनियरले। सो त्यो काम पनि गिटहबले सजिलो पाइदिन्छ है। सो उसले एउटा सर्टेन ब्रान्चमा पुस गर्छ अनि रिभ्यू गरिदिनुपर्छ, सिनियरले रिभ्यू गरिदियो होला, अनि सिनियरले रिभ्यू गरिसकेपछि मेबी टिम लिडले वा कसैले त्यसलाई मर्ज गरिदिने होला होइन। त्यसरी चाहिँ एउटा हायरकीमा काम गरिन्छ अनि त्यो गर्दाखेरि चाहिँ अरू कुराहरू पनि सजिलो हुन्छ है। रिभ्यू एन्ड क्वालिटी कन्ट्रोल टाइपको काम पनि सजिलो हुन्छ क्या। सो जुनियरले गरेको कोड सुरुमै बिग्रियो भने त उसले सुरुमै त्यहाँ ब्याक गरेर यो चेन्ज गर है भनेर भन्नु मिल्यो नि त। त्यो त्यस्तो खालको कोड रिभ्यूहरू पनि गर्न सकिन्छ। डाइरेक्टली हामीले क्लासमा त्यो कुरा गर्दैनौँ अहिले है। कोड ठुलो टिम चाहिन्छ, मल्टिपल रेपोहरू चाहिन्छ त्यसको लागि होइन, त्यसरी चाहिँ गरिन्छ हामीले। अनि किन भिएस कोड त सुरुमै भिएस कोड भनिरहेको थियो होइन। सो किन भिएस कोड, किन पाइथन किन नगरी युज गरेको वा एनाकोन्डा किन युज नगरेको, अरू कुनै किन युज नगरेको भन्ने कुरा पनि आएको थियो धेरैचोटि है। सो भिएस कोड तपाईँको जम्मा 100-150 MB जस्तो छ है टोटल साइज, एकदम छिटो इन्स्टल हुन्छ, अनि जहाँ पनि इन्स्टल हुन्छ, म्याक, उबुन्टु होइन, विन्डोज, तपाईँको सर्भरहरूमा धेरैमा सबैमा यो डाइरेक्टली इन्स्टल हुन्छ होइन। एकदम लाइट वेट छ, फास्ट छ, अनि अर्को भनेको फ्री छ। सो एउटा ठुलो लाइक अहिले करेन्टली त हामीले मतलब हुँदैन होइन। सो बिस्तारै काम गर्दै जाँदाखेरि चाहिँ पछि पछि जस्तै ग्राउन्ड ब्रेकिङ कुनै टेक्नोलोजीहरू एड गऱ्यो भने कहाँ लेखेको थिइस्, कुन कम्प्युटरमा लेखेको थिइस्, कुन ब्राउजर युज गरेको थियो, कुन भिएस कोड वा कुन चाहिँ एक्सटेन्सन युज गरेको थियो, कुन चाहिँ आइडी युज गरेको थियो, हरेक कुराले म्याटर गर्छ क्या त्यो पोइन्टमा चाहिँ है। सो त्यो पोइन्टमा म्याटर गर्दाखेरि चाहिँ ओपन सोर्स भएपछि लाइक फ्री टु युज हो नि त, free to use and modify हो। सो त्यति बेलामा चाहिँ तपाईँ पाइचामबाट गर्दै हुनुहुन्छ भने मेबी पाइचाममा कुनै एउटा क्लज हुनसक्छ क्या। सो कुनै ग्राउन्ड ब्रेकिङ टेक्नोलोजी चाहिँ पाइचाम युज गरेर बनाएको छ भने सर्टेन पर्सेन्टेज दिनुपर्ने वा सर्टेन लाइसेन्सिङ गर्नुपर्ने हाम्रो लागि भन्ने खालको क्लज हुनसक्छ। अब त्यो भनेको चाहिँ तपाईँको ओपन टु युज भएन, त्यो भनेको एउटा सर्टेन कम्युनिटीले भयो, सर्टेन एउटा प्रोप्राइटरी कोडहरू भयो। भिएस कोड चाहिँ ओपन टु युज, युज जति गर्नुभयो गर, युज गर, मोडिफाई गर, भिएस कोड नै नयाँ बनाएर बेच्न पनि पाइन्छ है। सो त्यो एमआइटी लाइसेन्स छ यसमा होइन। So open to use, open to modify छ यसमा चाहिँ है। सो त्यो भएर चाहिँ एउटा one of the main feature भनेको यसको यो भयो है। त्यो बाहेक त अब इको सिस्टम राम्रो छ, कम्युनिटी सपोर्ट धेरैजनाले युज गरेपछि धेरैवटा कम्युनिटीको सपोर्ट छ यसलाई होइन। अनि तपाईँको धेरैवटा इन्टिग्रेसनहरू गर्न मिल्छ। सो बिस्तारै हामी इन्टिग्रेसनको बारेमा पनि कुरा गर्दै जान्छौँ है। सो यता यता साइडमा चाहिँ एउटा यस्तो वाला बटन होला, यो बक्सा बक्सा होला तपाईँको सबैकोमा होला यो बटन होइन। सो धेरैवटा कुराहरू चाहिँ इन्टिग्रेट गर्न मिल्छ कि। सो मलाई डेटाबेस चाहियो भने डेटाबेस इन्टिग्रेट गर्न मिल्छ, अरू कुनै कुरा चाहियो भने अरू कुनै कुरा इन्टिग्रेट गर्न मिल्छ होइन। आफूले चाहिए अनुसारको एड गर्न मिल्छ, एक्स्ट्रा कुराहरू पनि एड गर्न मिल्छ यसमा है। अनि यो चाहिँ अलिकति ठुलो छ, जस्तै यो अरूमा पनि छ यो फेसिलिटी होइन, तर भिएस कोडको चाहिँ अलिकति त्यो साइज ठुलो छ है, त्यो पुल चाहिँ ठुलो छ, धेरैजना कोलाबरेटर भएर। अनि युजल्ली ओपन सोर्स भएको कारणले गर्दाखेरि सर्टेन मान्छेलाई एउटा कुनै कम्युनिटीलाई हामीलाई चाहिँ एउटा अर्कै एउटा एक्सटेन्सन चाहियो भने, एडेड कुरा अलिक फरक चाहियो भने हामीले त्यो एड पनि गर्न पायो आफैले है, त्यो पनि छ, त्यो कुराहरू है। सो त्यो भएर हामीले भिएस कोड चाहिँ बढी प्रिफर गर्छौँ होइन। सो यो चाहिँ सबभन्दा धेरै सोध्ने क्वेसन हो है मलाई, पाइथन भर्चुअल इन्भाइरोमेन्ट किन बनाउने होइन, दुःख हुन्छ नि त, दुई तिनवटा कोड लेखेर के गर्नु पऱ्यो, इन्भाइरोमेन्ट बनाउनु पऱ्यो होइन, किन बनाउने भन्ने कुरा छ है। सो पहिला त के हो त्यो बुझ्नु पऱ्यो है, थोरै कुरा त मैले हिजो थिएँ होइन। So self content directory that contains Python installation for particular version of Python plus number of additional package भन्ने। सो सिस्टम नभइकन सेल्फ कन्टेन्ट हो है। सो आफैमा कन्टेन्ट छ, एउटा सानो इन्टिटी बनिरहेको छ। सो त्यो कुरा चाहिँ त्यसलाई चाहिँ हामी ठ्याक्कै एक्ज्याक्टली पाइथन भर्चुअल इन्भाइरोमेन्ट भन्छौँ। त्यसको फाइदाहरू के के भन्ने कुरा त अब यहाँ सर हेर्दा आउँछ है, मैले दुई तिनचोटि भनिसक्नु पनि सकेँ तपाईँहरूलाई होइन। सबभन्दा भनेको डिपेन्डेन्सी म्यानेजमेन्ट होइन। सो एउटा प्रोजेक्टबाट अर्को प्रोजेक्टमा डिफ्रेन्ट डिफ्रेन्ट डिपेन्डेन्सीहरू छ भने त्यो म्यानेज गर्नु सजिलो भयो। अर्को सिम्प्लिफाइड प्याकेज म्यानेजमेन्ट। सो एउटाको लागि छुट्टै प्याकेजहरू छ, अर्को लागि छुट्टै छ, त्यसको लागि छुट्टै फाइल पाउन मिल्यो, छुट्टै इन्स्टलेसन गर्नु मिल्यो, यसको लागि छुट्टै गर्नु मिल्यो, सजिलो भयो होइन। अर्को भनेको सबभन्दा इम्पोर्टेन्ट भनेको सिस्टम इन्टिग्रिटी हुन्छ है। सो सिस्टममा चाहिँ हामीले सिस्टममा पनि त्यही इन्स्टल गर्ने, यता पनि त्यही गर्ने, गर्दाखेरि पोल्युसन हुनसक्छ, मल्टिपल प्रोजेक्टहरूमा पोल्युट हुनसक्छ सिस्टम होइन। सो त्यो कुरा पनि हेल्प गर्छ सिस्टम इन्टिग्रेसनमा है। सो कोन्डा वा एनाकोन्डा अनि पिप भन्ने पनि छ है। सो पोएट्री भन्ने पनि छ। यो डिफ्रेन्ट डिफ्रेन्ट पाइथनको प्याकेज इन्स्टलरहरू है। सो एनाकोन्डामा चाहिँ कोन्डा भन्ने थियो नि, कोन्डा इन्स्टल समथिङ भन्ने थियो होइन। सो हामी यता चाहिँ पिप युज गर्छौँ, पिआइपी इन्स्टल समथिङ भन्छ होइन। सो अर्को पोएट्री भन्ने पनि छ होइन। पिप युज गर्नुको सबभन्दा मेन रिजन भनेको सिम्पल एन्ड स्ट्रेट फरवर्ड, यति मात्रै हो है। योभन्दा राम्रो पनि छ है। कोन्डा त त्यति राम्रो छैन अहिले करेन्टली होइन, एकदम हेभी भइरहेको छ कोन्डाको चाहिँ होइन। सो अर्को पोएट्री भन्ने पनि छ होइन, अरूहरू पनि हुन्छ भन्लाई। सो हामीले पिप युज गर्नुको मिनिङ चाहिँ लाइक एकदम सिम्पल छ, पिप इन्स्टल समथिङ भइहाल्यो है। सो त्यो भएर चाहिँ हामीले पिप भन्ने चाहिँ प्याकेज इन्स्टलहरू गर्न, सानो सानो प्याकेज त हामी जुपिटर भन्ने प्याकेज इन्स्टल गर्ने अघि। सो पिप इन्स्टल जुपिटर गऱ्यो भने त्यसरी चाहिँ प्याकेजहरू इन्स्टल गर्नमा चाहिँ हामी पिप युज गर्छौँ है। सो अब यो स्मलर साइज छ अनि एकदम सिम्पल छ है, त्यतिको लागि मात्रै हामीले पिप युज गऱ्यौँ। सो तपाईँहरू चाहिँ अरूतिर मुभ गर्दा पनि मिल्छ है। सो कोन्डा भन्दा पनि पोएट्री भन्ने छ एउटा होइन, रमाइलो छ पोएट्री पनि। सो त्यो पनि यही पिप जस्तै हो, प्याकेज ह्यान्डलिङ नै हो पाइथनको, त्यो पनि युज गर्नु मिल्छ है। सो धेरै धेरैवटा युज गर्नु मिल्छ यसमा त। हामीले युज गरेको चाहिँ जस्ट फर इजिनेस है, सिम्पल होस् इजी होस् भन्ने हिसाबले। अनि अब पिपमा भएको सबै प्याकेजहरू चाहिँ अरूमा पनि अभाइलेबल हुन्छ है, कोन्डामा पनि अभाइलेबल हुन्छ, सर्टनमा अभाइलेबल हुन्छ। त्यसपछि यो कुरा पनि है। सो लिनक्स बेस्ड सिस्टम किन युज गर्ने विन्डोजको ओभर भन्ने छ होइन। त्यो चाहिँ लास्ट के हाम्रो सेकेन्ड लास्ट सेसनमा चाहिँ यसमा लाइक चर्चा भएको थियो, ठुलै चर्चा भयो, मान्छेहरू चेन्ज पनि गरेको थियो है। नामलिङहरू को कोले पनि त्यो लाइक ट्रान्जिसन गरेको थियो तिमीहरूको क्लासमा पनि, विन्डोजबाट उबुन्टुमा गएको थियो क्या है। सो यसमा चाहिँ अब युजली विन्डोज भनेको अब लाइक जेनरल पर्पजको लागि हो, विन्डोज है सबैको लागि काम गर्छ।
स्टुडेन्टलाई पनि काम लाग्छ, डेभलपरलाई पनि काम लाग्छ होइन, इन्जिनियरलाई पनि काम लाग्छ होइन, सबैलाई काम लाग्छ। त्यसमा चाहिँ म यति कुरा फाल्छु, यति कुरा हाल्छु, यो सिस्टम फाइल म राख्न चाहन्न, यो सिस्टम फाइल राख्न चाहन्छु भन्ने खालको चाहिँ। तिमीहरूकोमा हेऱ्यो भने इमेलको त्यो आउटलुकको के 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 डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू चाहिँ भित्र रन भइरहेकै हुन्छ अहिले पनि। मैले चाहिँदैन नि त्यो कुरा त हामीलाई त, किन चाहियो र हामीलाई भन्ने हुन्छ नि त। सो त्यो कुरा खालको अब त्यो ओपन सोर्स पनि छैन होइन, एउटा सर्टेन एउटा कम्पनीले कर्पोरेसनले होल्ड गर्ने कुरा भयो। सो त्यसले गर्दा चाहिँ रिसोर्सहरू इजिली अभाइलेबल हुँदैन वा रिसोर्सहरू डिस्ट्रिब्युट चाहिँ इजिली हुँदैन है। सो अब मैले मेरो उबुन्टुमा चाहिँ मैले सर्टेन कुरा चाहिएन भने मैले लाइक रुट लेभलबाटै फालिदिन सक्छु क्या त्यो कुरा, मलाई चाहिँदैन किन राख्ने भन्ने हुन्छ। सो मलाई क्यालकुलेटर चाहिएन भने मैले क्यालकुलेटर फालिदिन सक्छु क्या, फ्रिडम हुन्छ एउटा काइन्ड अफ है। सो त्यो पनि भयो। अर्को भनेको चाहिँ रिसोर्सेसको कुरा आउँछ है। सो यो मेरो रिसोर्सलाई उस भयो होइन। सो युजली विन्डोजमा चाहिँ के हुन्छ भन्दाखेरि मेमोरीमा चाहिँ बटल नेक भइरहेको हुन्छ धेरै टाइममा चाहिँ, किनभने उसले चाहिँ धेरैवटा सर्भिसहरू ब्याकग्राउन्डमा रन गरिराखिरहेको हुन्छ क्या। सो युजरले युज गर्छ कि भन्ने हिसाबले होइन, सो रन गरेर राखिदिरहेको हुन्छ। त्यसले गर्दाखेरि पनि अर्को इस्यु आउँछ यसमा चाहिँ, मेमोरीमा सबभन्दा बटल नेक हुने कारण ठाउँ नै यो हुन्छ होइन।
57%।
सो युजली 33% जस्तो युज गरिदिरहेको हुन्छ कि इनिसियली नै, किनभने सर्टेन उनलाई फास्ट बनाउनु पर्ने छ नि त, सर्टेन कुराहरू खोल्नु पर्ने छ नि, त्यसले गर्दाखेरि होइन। मेरो त्यहाँनिर एउटा चिज खोलेको छ होइन। सो त्यो भयो। अनि अर्को भनेको लाइक अरू एबट कुराहरू भयो होइन। सो सबभन्दा अर्को इजियर कुरा भनेको चाहिँ तिम्रो डेटा साइन्समा, मसिन लर्निङमा, इभन अहिले त उसमा पनि होइन, वेबमा पनि, यसमा चाहिँ कतिवटा कुरा चाहिँ नेटिभ सपोर्ट नै उबुन्टुमा छ क्या। पहिला उबुन्टुमा बनायो अनि त्यसपछि विन्डोजमा बनाएको भयो क्या। सो नेटिभली चाहिँ सुरुमा चाहिँ उबुन्टुमा मात्रै काम गर्ने वा लिनक्स सिस्टममा मात्रै काम गर्ने थियो, अनि त्यसपछि चाहिँ विन्डोजको लागि पनि बनाएको भन्ने छ। सो त्यसमा प्रब्लम चाहिँ टेन्सर फ्लो एउटा त्यस्तो लाइब्रेरी हो है। टेन्सर फ्लो चाहिँ लाइक लिनक्सको लागि मात्रै बनाएको हो, खास इनिसियली लिनक्समा स्टार्ट गरे हो। अब नयाँ नयाँ पनि लिनक्समै स्टार्ट हुन्छ। अनि त्यसमा एउटा प्रब्लम चाहिँ के हुन्छ, टेन्सर फ्लोको 2.13 भन्ने भर्जन आयो होइन, त्यो चाहिँ उबुन्टुमा फर्स्टमा आउँछ, लिनक्स सिस्टममा चाहिँ सबभन्दा सुरुमा आउँछ, अनि त्यहाँ टेस्ट हुन्छ, त्यहाँ रन हुन्छ, त्यो भइसकेपछि बल्ल विन्डोजमा मुभ गरिन्छ क्या हामी। त्यो 6 मन्थ वा 1 इयरको ग्याप हुन्छ कि बिचमा होइन। सो यता चाहिँ नयाँ भर्जन आइसक्यो, उता चाहिँ नयाँ भर्जन आइसकेको हुँदैन क्या त्यसको लागि होइन। त्यस्तो खालको नेटिभ लाइब्रेरिजहरू चाहिँ धेरै छ डेटा साइन्समा चाहिँ। सो त्यसले गर्दा पनि उबुन्टुतिर बढी फोकस मान्छे भइरहेको हुन्छ, उबुन्टु भनौँ वा लिनक्सको एनी सिस्टम है। सो उबुन्टु भइरहेको चाहिँ किन भन्दा इजी टु युज छ, सबभन्दा सुरुमा जाने बित्तिकै एकदम इजी छ युज गर्नलाई है। अनि त्यो बाहेक अर्को पार्ट भनेको चाहिँ तपाईँको क्लाउड प्लेटफर्महरू। अब अहिले त हामी सबै आफ्नो आफ्नो पिसीमा काम गर्छौँ होइन, तर अब सर्टेन टाइमपछि एकदम हेभी हुन थालेपछि क्लाउड प्लेटफर्म युज गर्नुपर्छ। एडब्लुएस, गुगल क्लाउड, अज्युर होइन, सुने त्यस्तो त्यस्तो कुराहरू है। सो EC2 भन्ने होला, S3 भन्ने हुन्छ होइन, सेज मेकर, के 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 दस्तै हुन्छ क्या सबै कुरा। त्यो भनेको चाहिँ हामीले यसमा चाहिँ अब सक्दैन, यसमा धान्नु सक्दैन भनेपछि अब क्लाउडमा मुभ गर्छौँ अनि त्यहाँ चाहिँ काम गर्छौँ। अनि लाइक 99% क्लाउड सिस्टमहरू सबै नै लिनक्स बेस्ड छ क्या। अब त्यो भनेको उनीहरूलाई रिसोर्सहरू म्यानेज गर्नुपर्ने हुन्छ, हरेक कुरा हुन्छ नि त। सो उबुन्टु होस् वा युजली मिन्ट युज गर्छु मैले, मिन्ट लिनक्स भन्ने हुन्छ। सो डिफ्रेन्ट डिफ्रेन्ट लिनक्सको डिस्ट्रिब्युसनहरू युज गर्छ है। अनि त्यो गर्दा पनि अब हाम्रो धेरै डेटा साइन्सको प्रोजेक्ट हेऱ्यो भने अब अहिले त मसिन लर्निङको कुरा गर्ने भने जिबी टेराबाइट्समा जान्छ होइन। टेराबाइट्समा जाँदाखेरि त हाम्रो कम्प्युटरमा त रन हुँदैन थियो। त्यो भएपछि अब एडब्लुएसको सर्भर क्लाउडमा लानुपर्ने हो कि होइन, अब मसिन लर्निङ फार्मिङमा जानुपर्ने हो कि, हरेकमा जाँदाखेरि सबैतिर लिनक्स युज भइरहेको हुन्छ। सो त्यसले गर्दा पनि मान्छेहरू चाहिँ बढी लिनक्सतिर वा उबुन्टुतिर चाहिँ डेभलपरहरू है, हाम्रो फिल्डको डेभलपरहरू मसिन लर्निङतिर यतिर है, यो चाहिँ जाभातिर अनि यो के अरे एन्ड्रोइड डेभलपिङ, मोबाइल डेभलपिङ यहाँतिर चाहिँ खासै धेरै ट्रान्जिसन गर्दैन लिनक्समा, किनभने उनीहरूको विन्डोजमा नै बेस्ट छ अहिले चाहिँ होइन, विन्डोजमा नै राम्रो काम गर्छ वा म्याकमै राम्रो काम गरिरहेको हुन्छ होइन। सो म्याक पनि अन्डर लिनक्स नै पर्छ है। सो लिनक्सै डिस्ट्रिब्युसनको एउटा युनिक्स युज गरेर बनाएको, सो धेरैवटा कमान्डहरू चाहिँ मिल्छ कि त्यसमा चाहिँ। अनि त्यो भएर त्यो पार्टमा चाहिँ धेरै छैन। हाम्रो डेटा साइन्सतिर चाहिँ धेरैजना चाहिँ ट्रान्जिसन गर्नुहुन्छ क्या उबुन्टुतिर, उबुन्टु भनौँ वा अरू जुनसुकै डिस्ट्रिब्युसनमा गर्दा पनि हुन्छ, एउटा उबुन्टु भयो, अरू धेरै छ यसमा त।
Ubuntu.
Lubuntu भन्ने पनि छ, मिन्ट ओएस, काली लिनक्स सुने होला कसैले है, काली लिनक्स पनि सुने होला, अरू के सुनेको छ मैले त्यो उबुन्टु काली अब यो अलिक फेमस बढी मान्छेहरूले युज गर्ने भयो, त्यो भएर काली भनेको चाहिँ जस्ट फर सेक्युरिटी मात्रै हो, सेक्युरिटीतिर काम गर्ने धेरै मान्छेहरू पनि त्यो युज गर्छ होइन। त्यहाँ टुलहरू नै सेक्युरिटीको टुलहरू बढी युज हुन्छ। उबुन्टु भनेको चाहिँ जेनरल पर्पज टाइपको हो, हाल्नु पनि मिल्छ हटाउनु पनि मिल्छ, जेनरली सबैले युज गर्नु मिल्ने खालको भयो। अलिकति सर्भरहरूले युज गर्ने चाहिँ मिन्ट ओएस वा सेन्ट ओएस भन्ने छ होइन। त्यो भनेको चाहिँ एकदम लाइक केही पनि हुँदैन कि, खालि बियर बोन्स दिएर हुन्छ अनि त्यसमा चाहिँ एड गर्दै जाने हो चाहिएको कुरा है। सो त्यस्तो यस्तो हुन्छ। सो चाहिँ एक दुईवटा क्वेसन हो है तपाईँहरूलाई, कुनै यसमा बाहेक नयाँ क्वेसन केही छ भने सोद्धा पनि हुन्छ है, किनभने हामी पाइथन सुरु गर्न थालेपछि अनि अर्कै अर्कैतिर हामी गइन्छ अनि यो कुराहरू खासै आउँदैन। ठिक छ ल, छ कि क्वेसन? ठिक छ, छैन भने अब यति नै हो कुरा है। डे वानको पार्ट हामी हिजो हेरिसक्यौँ, इन्ट्रेन्सहरू कुरा भइसक्यो, यता यो कुराहरू गरिसक्यौँ। अब सिधै हामी कोडिङतिर जान्छौँ होइन। सो कोडिङमा चाहिँ पाइथनको एकदम सिम्पलबाट सुरु गर्छौँ हामी। पाइथन भने के हो बाट सुरु गर्छौँ। सो कसैलाई अल्छी लाग्यो भने चाहिँ हल्ला गर्नु पाइँदैन।
होइन, मैले त गरेर होला।
पाइथन भने के हो, पाइथनको डेटा टाइपहरू हुन्छ। सो तपाईँहरूले सी ल्याङ्ग्वेज वा अरू कुनै ल्याङ्ग्वेज चाहिँ पढ्नु भएको थियो कि? सो सीमा पनि इन्टिजर आइएनटी भनिन्थ्यो, फ्लोट होइन, यस्तै यस्तै कुरा हुन्छ यसमा पनि। सो टाइपिङको कुरा हुन्छ, टाइप कास्टिङ, टाइप भनेको फ्लोटलाई कसरी डिफाइन गर्ने, सीमा कसरी डिफाइन गर्ने थियो फ्लोटिङ भ्यालु हो भने होइन। सो फ्लोट डबल डबल लेख्यो भने लाइक 32 बिट फ्लोट भ्यालु हो थियो होइन। सो त्यस्तो यस्तो कुरा छ। सो यसमा चाहिँ कसरी गरिन्छ, अनि स्ट्रिङको कुराहरू होइन। सो स्ट्रिङ भन्छौँ हामी, सेन्टेन्सहरू, लिस्ट के अरे वर्ड्सहरूको लागि होइन, नामहरू छ भने स्ट्रिङहरू भयो। त्यसरी चाहिँ डेटा टाइपबाट सुरु गर्छौँ बिस्तारै हामी होइन। सो कसैलाई चाहिँ लाइक मैले हिजो पनि सोधेको थिएँ है, सो अलिकति पुरानो एक्सपिरियन्स कति छ भन्ने हिसाबले, अनि एउटा चाहिँ पाइथनमा फङ्सन बनाएको छ कि छैन भनेर सोधेको थिएँ मैले है, कसैले पनि नाइ भन्नुभएको थियो। सो यता अनलाइनमा कसैले फङ्सन बनाउनु भएको छ अहिलेसम्म पाइथनमा? सोधेकै
सबै हामीले
होइन, छ यहाँ अङ्कित छ त, के सब है। ओके, सो फङ्सन भनेको त बेसिक इन्टिटी हो। सो त्योसम्म पुग्नु भएको छैन भने अलिकति अगाडिको पार्टहरू अब लुपिङको स्ट्रक्चरको कुराहरू आउँछ होइन। सो हामी बिस्तारै एकदम स्लोली जान्छौँ है यो कुरा चाहिँ, किनभने अब पाइथनकै फाउन्डेसन नभएपछि पछि गर्न गाह्रो हुन्छ, कामहरू गर्नु गाह्रो हुन्छ होइन। त्यो युजली पाइथनको फाउन्डेसन चाहिँ हामी एकदम बिस्तारै ढुक्कसँग जान्छौँ होइन। सो क्वेसनहरू सोद्धा पनि हुन्छ। अनि युजल्ली फ्राइडेतिर, युजली अब आज फ्राइडे भयो, आज त रिभिजन गर्ने कुरा केही पनि भएन होइन। सो युजली नेक्स्ट फ्राइडेदेखि चाहिँ, फ्राइडे होइन र हो नि, मलाई कन्फ्युज नेक्स्ट फ्राइडेदेखि चाहिँ हामी युजल्ली लाइक एउटा पार्ट भनेको असाइनमेन्टको कुरा पनि आउँछ फ्राइडेदेखि होइन। सो फ्राइडे असाइनमेन्ट हुन्छ, सन्डे मन्डे चाहिँ दुई दिन बिदा छ नि त, स्याटरडे सन्डे, अनि एक एक घन्टा टाइम दिएर मन्डे चाहिँ हामी असाइनमेन्टको कुरा गर्छौँ। अनि अर्को भनेको फ्राइडेको लाइक एक घन्टा जति के के छ त्यो कुराहरू गर्छौँ। अनि त्यसपछि रिभिजन गर्छौँ है। सो रिभिजन पनि के छ भन्ने हिसाबले हप्ताभरि पढेको कुराहरू, किनभने एउटा प्रब्लम के हुन्छ तपाईँहरू साथीहरू कहिले कोही ढिलो आइदिनुहुन्छ, कहिले आइदिनुहुन्न कहिले काहीँ होइन। सो कहिले काहीँ छिटो जानुपर्ने हुनसक्छ, अनि त्यो कारणले गर्दाखेरि चाहिँ मिक्स भइरहेको हुन्छ मल्टिपल कुराहरू। अनि त्यो एट the त्यो विकको एन्डमा चाहिँ सबैजना सेम पेजमा हुनु पऱ्यो भन्ने हिसाबले हामी फ्राइडे चाहिँ युजली रिभिजन गर्छौँ है। रिभिजन गर्दाखेरि चाहिँ कस्तो हुन्छ है, तपाईँहरूले क्वेसन सोध्नु भयो भने सजिलो हुन्छ मलाई है। त्यो म आएर अनि क्वेसन केही छ भने सोद्धाखेरि क्वेसन केही पनि छैन भने सबैजना बुझ्ने भइसक्यो, जान्ने भइसक्यो, फेरि रिभिजन किन गर्ने भन्ने हुन्छ क्या मेरो मनमा चाहिँ। अनि तपाईँहरूले आएर यो क्वेसन चाहिँ यो यसको बारेमा केही भनिदिनु भयो, यसको बारेमा चाहिँ केही कुरा एड गरिदिनु भन्नुभयो भने सजिलो भयो नि त। त्यसरी चाहिँ हामी फ्राइडे चाहिँ त्यसरी काम गर्छौँ। अनि Monday to Thursday Friday revision हुन्छ। फ्राइडे हाम्रो असाइनमेन्टहरू पनि हुन्छ, मिल्यो भने मिलेसम्म असाइनमेन्टहरू हुन्छ। सो कहिलेकाहीँ त हामीले पढेको कुराहरू नै पुरानो लाइक विकदेखि नै त्यो सेम सेम हुनसक्छ नि त, लामो लामो कुरा हुँदा है। अनि त्यति बेला चाहिँ युजली 2 विक्समा असाइनमेन्ट आइरहेको हुन्छ त, अन्त विकली असाइनमेन्ट नै हुन्छ हाम्रो है। त्यो बाहेक क्लासमा त टास्कहरू गर्दै गर्छौँ यताउता होइन, त्यो कुराहरू भइहाल्यो, त्यही हो है। सो भोलिदेखि चाहिँ पाइथनको बेसिक पाइथनको बारेमा सुरु गर्छौँ। सो इन्टिजरदेखि सुरु गर्छौँ हामी, न्युमेरिकल टाइपदेखि। आज चाहिँ यति नै गरौँ कि आज अब टाइम पनि छैन त्यो कम सुरु गर्नलाई, अलिकति टाइम त बाँकी छ। हुन्छ, म उस चाहिँ गर्छु है, एटेन्डेन्सहरू गरिदिनु पऱ्यो। ओके, सो यो डे 1 छ। त्यो नयाँ नयाँ ब्रो थियो है, तिमी चाहिँ एकचोटि ल यो सर्टेन कुराहरू हामीले हिजो पनि गरेका थियौँ होइन। सो यो कुराहरू एकचोटि रेकर्डिङ्समा गएर सबै हेर्दा हुन्छ नि है, कुनै कुरा कन्फ्युजन छ भने। ए, अनि अर्को कुरा चाहिँ यहाँ यो त छ, तिम्रो एक्सेस छ नि है यसको। सो यसमा हेल्प भन्ने छ, त्यहाँ गएर लेख्दा पनि हुन्छ है। तिम्रो टिम्समा गएर यहाँ हेल्प भन्ने छ, केही सोद्धा हुन्छ यहाँ गएर। अब यो विकेन्डमा तपाईँहरू के गर्दै हुनुहुन्छ भने चाहिँ यसलाई हेल्पमा गएर सोद्धा हुन्छ है, ढुक्कसँग सोद्धा हुन्छ है। मिस्टेक भयो भने क्वेसनै रङ भए पनि केही फरक पर्दैन, सोध्नु डर क्वेसन रङ भयो भने के भन्छ, सरले के भन्छ, साथीहरूले के भन्छ भन्नै पर्दैन है, ढुक्कसँग सोद्धा हुन्छ। जनवरी 3 4 चाहिँ बिदा हुन्छ हाम्रो होइन। ओके, ल एटेन्डेन्स गरौँ है।
रोल नम्बर थाहा भइसक्यो सबैलाई? Roll number 1, 2, 3, क्या भन्छ, 4,
Present sir.
Present sir.
5,
Present sir.
6, 7,
Present sir.
Krishna sir.
Okay, 8। Okay, दिनमा एक एकजना चाहिँ एब्सेन्ट भइरहेको छ नि त। तिम्रो के थियो नाम? तिम्रो नाम छैन?
मेरो सक्छ
ए 4 तिमी, ओके ठिक छ। म यो सबै कुरा चाहिँ है अहिले भर्खरै म गरेर देखाइहाल्छु तपाईँहरूलाई सबैलाई। भयो, म यता यो पार्ट पनि गरिदिइहाल्छु ल एकैछिन है। स्ट्याटस भयो,
के ए
डे वानमा पनि सर्टन पार्टहरू। यो सबै कुरा चाहिँ अघिको सबैजना त्यो एकचोटि खोल्नु त, यो स्किल शिक्षाले नै प्रोभाइड गरेको एउटा गिटहब रिपो छ नि, छ भने खोलौँ न त, एकचोटि हेरौँ न त।
इमेलमा आएर नि तपाईँले
सो इमेलमा पनि आएको छ, मैले यता उसमा पनि तपाईँहरूलाई फरवर्ड गरिदिएको छु है,
ए टिम्समै
टिम्समा पनि फरवर्ड गरिदिएको छु मैले। सबैजना त्यहाँ हेर्नु त के छ अहिले, खाली छ होला अहिले त,
खाली तपाईँले पुस गरिसक्नु
आउँदैछ। ओके, सो मैले चाहिँ एभ्री डे है, सो लाइक हामी क्लास सकिएपछि एभ्री डे चाहिँ त्यसमा नयाँ नयाँ कुराहरू, अब क्लासमै चाहिँ हुँदैन है, क्लास सकेपछि एभ्री नयाँ नयाँ कुराहरू एड गरिदिन्छ त्यसमा। अनि यसरी नै डे 1 डे 2 भएर आउँछ है। अब हामी त्यो भएर तपाईँहरूले चाहिँ राख्दाखेरि चाहिँ डे 1 डे 2 नराख्नु है, त्यो अलिक टेस्ट देखिँदैन, राम्रो देखिँदैन, त्यो भएर तपाईँहरूले चाहिँ आफ्नो आफ्नो उस गरेर आउँछ। सो यसमा चाहिँ अब डे 2मा गरेको सबै कुराहरू चाहिँ यहाँ आउँछ है। सो हामीले क्लासमा जति पनि कुरा गर्छौँ सबै कुरा चाहिँ यहाँ राखिदिरहेको हुन्छ, तपाईँहरूले यहाँ गएर हेर्न मिल्छ। सो कुनै कुराहरू रिपिट गर्नु पऱ्यो भने होइन, त्यो गर्नु पऱ्यो भने सबैको छ नि है यो एक्सेस चाहिँ, यता अङ्कितको पनि छ नि है।
छ छ।
ल ल ठिक छ त्यसो भए। ओके, सो यदि भएपछि अब नेक्स्ट क्लासदेखि चाहिँ मैले यो सेटअपहरू कुरा केही पनि गर्दिनँ है, सिधै आउने टक्क आफ्नो पाइथन इन्भाइरोमेन्ट एक्टिभेट गर्ने, जुपिटर नोटबुक सुरु गर्ने अनि आफ्नो कोड गर्न सुरु गर्छौँ हामी है। सो त्यसमा पनि सोध्नु त पाइयो है, फेरि कुनै पोइन्टमा फेरि सोध्नै पाइन्न, सर फर्काउनुहुन्छ भन्ने होइन। र सकेसम्म चाहिँ तपाईँहरू यो अब यो पार्टमा चाहिँ हामी फेरि रिपिट गरेर वा स्टार्टिङदेखि चाहिँ गर्दैनौँ यो कुराहरू है अब चाहिँ। सो इन्डिभिजुअली कसैको केही प्रब्लम आइरहेछ भने त ठिकै छ, सल्भ गरौँ ल। त्यो अनि हरेक क्लासेसहरू रेकर्डिङ हुन्छ है, सो रेकर्डेड क्लासहरू त गएर हेर्दा भइहाल्यो। हुन्छ गाइस, त्यसो भए आज यति नै गरौँ, 15 मिनट्स अगाडि सक्यो आज, ठिकै छ, केही भएन। हुन्छ, bye bye, have a good day.
हस्, बाई बाई।